ओके, सो हिजो चाहिँ हामीले के कुरा गरेका थियौँ भन्दाखेरि हामी चाहिँ लाइक कोर्सहरूको बारे डिस्कसन गर्छौँ आज भनेर भनेका थियौँ होइन। सो हजुरहरूलाई टिम्समै सिलेबस दिइसकेको छ, हेर्नुभयो भने हाम्रो टिम्समा अलरेडी सिलेबस छ होला। यस्तोमा थियो कि अर्कोमा हामीले दिनुभएको थियो। एकैछिन। ओके, यो सिलेबस हजुरहरूले पाउनु भएको छ छैन भने म फेरि सेन्ड गरिदिन्छु है। हजुरहरूको अर्को ग्रुपमा छ यो सिलेबस चाहिँ। खासमा यो अफिसियल सिलेबस नै पढ्ने हो हामीले होइन। तपाईँहरूको यो इसी काउन्सिलको जे सिलेबस हुन्छ त्यही नै पढ्छौँ हामीले। सो तपाईँको सिलेबसमा सर गयो भने यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। ए अब यो इन्फर्मेसनहरू छँदैछ। ओके, यहाँबाट चाहिँ ठ्याक्क जुम जुम भएन है। पक्नेर म डाउनलोड गरेर उयो गर्छु। अब देखिराख्नु भएको छ सिलेबसहरू? सिलेबस भन्दा नि पुरै टोटल यो ब्राउजरै हो होइन, नयाँ ब्राउजर सिएस भर्जन 13 को। यसमा जस्तै माथिको तपाईँहरूले पढ्नु होला होइन, हामी चाहिँ सिलेबसको कुरा गर्छौँ। सो यहाँनिर हिजो पनि हामीले थोरै कुरा गरेका थियौँ, तर यहाँनिर हेर्नु है तपाईँहरूको के के पढ्छौँ। हजुरको इन्ट्रोडक्सन टु ह्याकिङ पढ्छौँ होइन, एन्ड then तपाईँको केमा छिर्छौँ भन्दाखेरि फुट प्रिन्टिङ एन्ड रिकग्निसन्समा होइन, जहाँनिर हामीले कुनै पनि टार्गेटको लाइक इन्फर्मेसनहरू ग्यादर गर्छौँ। एन्ड then तपाईँको के गर्छौँ त भन्दाखेरि नेटवर्कलाई स्क्यान गर्छौँ होइन। अनि त्यसपछि ठ्याक्क हजुरको यो इनुमरेसन गर्छौँ है।
इनुमरेसन गर्छौँ। अनि त्यसपछि तपाईँको भल्नरेबिलिटी एनालाइसिस गर्छौँ है। अनि सिस्टम ह्याकिङ पर्फर्महरू गर्छौँ। एन्ड त्यसपछि तपाईँको मालवेयर थ्रेट्सहरू छ, यसमा भाइरसहरूको कुरा गर्छौँ हामीले, लाइक हिजो पनि कुराहरू थियौँ थोरै। अनि स्निफिङहरू हुन्छ तपाईँको, खासमा यो स्निफिङ भनेको नेटवर्कको प्याकेट एनालाइसिस हो ल है। जस्तै यहाँ पढ्दा नै हुन्छ हजुरले, स्निफिङ टेक्नोलोजी नेटवर्कको भल्नरेबिलिटिजहरू, नेटवर्किङमा चाहिँ खासमा प्याकेटहरू ट्रान्सफर हुँदा चाहिँ कसरी तपाईँको डाटाहरू चाहिँ होइन लाइक प्लेन टेक्स्टमा जाने कुराहरू हुन्छ। अनि त्यसपछि चाहिँ कसरी हामीले क्रिटिकल सेन्सिटिभ इन्फर्मेसनहरू निकाल्ने त्यो कुराहरू हुन्छ क्या स्निफिङमा चाहिँ जेनरली। त्यसपछि हामीले के पढ्छौँ त सोसल इन्जिनियरिङ होइन, कसैलाई पनि तपाईँको फिसिङहरू होइन, स्मिसिङहरू, भिसिङहरू कसरी गर्ने त्यो कुराहरू पढ्छौँ यहाँनिर होइन। कसैलाई पनि सोसल इन्जिनियरिङ एट्याक कसरी हानिन्छ त्यस्तो कुराहरू है। अनि डस र डिडसको कुराहरू गर्छौँ यहाँ। अनि तपाईँको सेसन हाइज्याकिङको कुराहरू छ। अनि यसमा त तपाईँको के भनेको थियो भन्दाखेरि यो मोस्टली तपाईँको यो चाहिँ हामीले लाइक के हुन्छ भन्दाखेरि अब एनम्यापबाट गर्न चाहिँ मिल्छ होइन, तर यो खासमा टोटल्ली इनडेप्थ चाहिँ हामीले हेर्दैनौँ है। इभेडिङ आइडिएस फायरवालहरूको हनीपट्सहरूको यहाँ तल म देखाइदिन्छु तपाईँहरूलाई सिएस ल्याबमा पनि प्र्याक्टिकलमा के के छ भनेर, त्यो पनि हामी हेर्छौँ। अनि यो स्क्यानिङ वेब सर्भरहरू होइन, वेब सर्भरहरूलाई अब पोर्ट 80लाई कसरी एट्याक गर्ने त्यो कुराहरू यो। अनि वेब एप्लिकेसनहरूलाई होइन, कुनै पनि वेब एप्लिकेसन छ भने त्यसलाई चाहिँ कसरी एट्याक गरिन्छ होइन, अरू कसरी बच्ने, त्यसको काउन्टर मेजर्सहरू के के हुन्छ त्यो कुराहरू हेर्छौँ। अनि एसक्युएल इन्जेक्सन छ है। त्यसपछि तपाईँको के छ भन्दाखेरि ह्याकिङ वायरलेस नेटवर्कहरू छ। अब मोस्टली कमन नै हुन्छ ल दुइटैमा है, धेरै जस्तो कुराहरू कमन नै हुन्छ ल। सो त्यसपछि ह्याकिङ मोड मोबाइल प्लेटफर्म्सहरूमा एन्ड्रोइड ह्याकिङ गर्छौँ हामीले होइन। अनि त्यसपछि तपाईँको के छ भन्दाखेरि ल्याबमा चाहिँ पढ्न चाहिँ तपाईँको दुइटैको इन्फर्मेसनहरू पढ्छौँ, तर ल्याब चाहिँ तपाईँको एन्ड्रोइड ह्याकिङको हुन्छ है। अनि आइओटी ह्याकिङ छ यहाँनिर। आइओटी ह्याकिङमा मोस्टली तपाईँको के हुन्छ भन्दाखेरि त्यही हाम्रो चाहिँ सिसिटिभी ह्याकिङको कुराहरू चाहिँ हेर्छौँ। अनि लाइक अरूको चाहिँ मेथोडोलोजीहरू होइन, ह्याकिङ टेक्निक्सहरू कसरी गर्न मिल्छ, के गर्दा हुन्छ, कसरी होला, त्यो कुराहरू चाहिँ डिस्कसन गर्छौँ। अनि यसमा चाहिँ तपाईँको क्लाउड कम्प्युटिङ छ, क्लाउड कम्प्युटिङ टोटल्ली थ्योरी हामीले पढ्छौँ है। अनि त्यसपछि क्रिप्टोग्राफी छ। यति गरिसकेपछि हजुरको के हुन्छ त सिएस भर्सन 13 सकिन्छ है। तर हामीले चाहिँ मोस्टली केबाट पढ्छौँ भन्दाखेरि भर्जन 30 पावर्ड बाई एआई हो। सो तपाईँको सबै कुरा कम्प्लिट गरिसकेपछि सुरुमा त म्यानुअल नै पढ्नुपर्छ, एन्ड then लास्टमा गएर हामीले के गर्छौँ त तपाईँको एआईबाट युज गरेर चाहिँ कसरी कसरी डिफ्रेन्ट टेक्निक्सहरू चाहिँ युज हुँदो रहेछ होइन, with the help of AI। अब भर्जन 13मा एआई नै भएको कारणले चाहिँ हामीले एआईको मद्दतले पनि सबै काम गर्न सिक्छौँ है, धेरै जस्तो कामहरू छ। केही क्वेसन छ? बुझिराख्नु भएको छ? हेलो, बुझिराख्नु भएको छ है?
Yes, sir.
So okay, यहाँनिर चाहिँ तपाईँको के छ त सिएस प्र्याक्टिकल है। प्र्याक्टिकलमा हेर्नु, यहाँनिर प्र्याक्टिकलमा धेरै कुरा हुँदैन तपाईँको। यहाँनिर हेर्नुहुन्छ भने एनम्याप एसपिङ 3 होइन, अनि त्यसपछि भल्नरेबिलिटी डिटेक्सन, भल्नरेबिलिटी कसरी हेर्ने, अनि त्यसपछि एट्याक अन सिस्टम, सिस्टम एट्याकमा के के गर्नुहुन्छ तपाईँले, डस गर्नुहुन्छ है, डिडस गर्नुहुन्छ। तर हाम्रो केसमा चाहिँ डिडस पोसिबल हुँदैन है। सो डिडस चाहिँ हामीले हेर्दैनौँ, डस चाहिँ हेर्छौँ। अब त्यसैलाई तपाईँले मल्टिपल ठाउँबाट गर्नुभयो भने त्यही नै डिडस हो ल है। सो यो चाहिँ गर्दैनौँ। सेसन हाइजेकिङ गर्छौँ, web server and web application attack गर्छौँ, एसक्युएल गर्छौँ, अनि त्यसपछि तपाईँको वायरलेस थ्रेट्स गर्छौँ है। यसमा थपिन्छ पनि कति कुरा, अब डस मात्र हुँदैन तर अरू कुराहरू चाहिँ मोस्टली थपिन्छ नै। एक्सएसएस पनि गर्छौँ होइन, क्रस साइट स्क्रिप्टिङ, एसक्युएल पनि गर्छौँ नै है। अनि वायरलेस छँदैछ। त्यसपछि तपाईँको एसक्युएल इन्जेक्सन त्यही नै भयो होइन, यहीँको कुरा भयो, एउटै कुरालाई डबल ल्याइदिएछ। त्यसपछि यो पनि तपाईँको के हुन्छ भन्दाखेरि होइन, यो पिएचपी भल्न हब भन्ने वेबसाइटको हो खासमा, यो कतिजनालाई थाहा पनि छ होला है। सो एसक्युएल डिटेक्सन टुलहरू हो होइन, यो पनि हामीले हेर्छौँ। अनि त्यसपछि चाहिँ तपाईँको के छ त कम्युनिकेसन प्रोटोकल भनेको छ। अब कम्युनिकेसन प्रोटोकल भनेकै तपाईँको के हुन्छ त भन्दाखेरि टिसिपी सिङ्क्रोनाइजेसनहरू कसरी गर्छ त, एउटा लाइक टिसिपी ह्यान्डसेक होइन, थ्री वे ह्यान्डसेक कसरी हुन्छ, कुनै पनि तपाईँको डिभाइसेसहरू चाहिँ कम्युनिकेट कसरी हुन्छ, त्यो चाहिँ यो हो है। खासमा कसरी कम्युनिकेट गर्छ त्यो चाहिँ हेर्छौँ हामीले ल है, इनडेप्थ हामीले हेर्छौँ यो कम्युनिकेसनको।
अनि तपाईँको एक्जामहरूको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको एक्जाम कसैले दिने सोच्नु भएको छ भने if practical दिनुहुन्छ भने चाहिँ 20वटा ल्याबबाट तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि 20वटा ल्याब सल्भ गर्नुपर्ने हुन्छ है। जबकि थ्योरीमा के हुन्छ त तपाईँको 125वटा क्वेसन सोधिन्छ क्या, मल्टिपल चोइस क्वेसन ल। अनि त्यसपछि ल्याब चाहिँ केमा हुन्छ त I lab cyber रेन्जबाट चाहिँ तपाईँले दिन्छ एसएस है। जब तपाईँले भाउचर किन्नुहुन्छ त्यहीँबाट तपाईँको के हुन्छ त एक्जाम गराइन्छ। अनि तपाईँको चाहिँ त्यहाँबाट चाहिँ मल्टिपल ल्याब्सहरू हुन्छ 20वटा, त्यो चाहिँ सल्भ गर्ने हो हामी होइन। जुन जुन हामीले यहाँनिर पढ्छौँ होइन, एसक्युएलहरूको कुराहरू, यो भल्नरेबिलिटीहरू कसरी स्क्यान गर्ने, हामीले क्लासमा जे जे गर्छौँ त्यही नै गर्ने हो त्यहाँ पनि होइन। तर कुनै आउँछ कुनै आउँदैन भन्ने कुरा हुन्छ क्या यहाँनिर है, मिक्स म्याक्स गरेर हाल्छ 20वटा प्र्याक्टिकल ल्याब्सहरू चाहिँ। हजुरको र हजुरको साथीहरूको चाहिँ म्याचहरू पनि भइरहेको हुँदैन, तलमाथि भइरहेको हुन्छ ल, कहिले यो सोध्छ कहिले त्यो, कसैले त्यो सोध्छ है। सो यो थ्योरीमा पनि उस्तै नै हो। 125वटामा चाहिँ तपाईँले के के गर्नुपर्ने हुन्छ भन्दाखेरि एराउन्ड 60 टु 85 ल्याउनु भयो भने चाहिँ पास हुन्छ होइन। अनि एराउन्ड यसमा पनि के हुन्छ त 60 टु 85 पर्सेन्टेज ल्याउनु भयो भने चाहिँ तपाईँ प्र्याक्टिकलमा पनि पास हुनुहुन्छ ल। यो चाहिँ रियल तपाईँको ल्याबको कुरा गरेको ल, बुझिराख्नु भएको छ है। सो यसको पनि तपाईँको के हुन्छ त 125वटामा 60 टु 85% ल्याउनु भयो भने चाहिँ पास हुन्छ। अनि यो चाहिँ के हुन्छ त 4 घन्टाको हुन्छ, ल्याब चाहिँ तपाईँको 6 घन्टाको हुन्छ है, एमसिक्यू हुन्छ। अब यो चाहिँ I lab cyber रेन्जको हुन्छ। अनि यो चाहिँ तपाईँको टेस्ट एभाइलेबल कहाँ कहाँ हुन्छ भन्दाखेरि इसिसी एक्जामहरू अहिले त खासैमा अनलाइन पनि दिन मिल्छ होइन, कोभिड पछि चाहिँ। पहिला चाहिँ केमा गर्न मिल्थ्यो भन्दाखेरि जो चाहिँ इसी काउन्सिलबाट चाहिँ अब पार्टनरसिपमा छ अरू पियर्सन भ्यू भन्ने पार्टनरसिपमा छ, जस्तै आइएल्स टफेल्सहरू गराउने ठाउँ हुन्छ नि पियर्सन भ्यूको है, त्यहाँबाट तपाईँहरूले यो थ्योरीको एक्जाम दिन मिल्छ ल। सो अरू खासै तपाईँहरूको यसमा त मोस्टली के छ र अब त्यही कुराहरूलाई फर्दर डिस्कसन गरेको छ होइन, कसरी जान्छौँ हामी। लाइक फेज वानमा तपाईँको के हुन्छ, भल्नरेबिलिटी असेसमेन्ट गरिन्छ होइन सबसे सुरुमा, त्यसपछि तपाईँको एसेस गेन गरिन्छ है। त्यसपछि तपाईँको के गरिन्छ भन्दाखेरि हाम्रो चाहिँ इफ तपाईँको पेरिमिटर एन्ड वेब एप्लिकेसन एक्सप्लोइटेसनहरू छ भने चाहिँ अब सर्भरहरू होइन के चाहिँ छ खोज्ने हो क्या होइन, के चाहिँ छ त अब वेबहरू छ भने चाहिँ सेसन हाइज्याक हामीले गर्न मिल्छ, ब्राउजरहरू छ भने चाहिँ, अब वेब सर्भरहरू छ भने चाहिँ तपाईँको पोर्ट 80 पोर्ट 443लाई एट्याक हान्ने हो होइन। सो त्यसै गरी तपाईँको एप्लिकेसन छ भने हामीले एसक्युएल एक्सेसेसहरू डिफ्रेन्ट टाइप्स अफ एट्याक्सहरू हानिन्छ होइन। सो फायरवालहरू छ भने चाहिँ इभेड गर्ने हो, हनीपट्सहरू छ भने चाहिँ तपाईँको के गर्ने हो, त्यसलाई चाहिँ हामी बस्ने हो हनीपट्सहरूबाट। अब के हो कस्तो हो यो हामी फर्दर डिस्कसन गर्ने नै छौँ है। त्यसपछि फेज फोरमा के छ त हामीले यस्तो कुराहरू चाहिँ पढ्छौँ है। सो यो टुक्राएको छ कसरी कसरी चाहिँ तपाईँहरूले पढ्नुहुन्छ, हामीले चाहिँ कसरी कसरी पढ्छौँ। सो यसरी नै हामीले पढ्नेछौँ। अब यो चाहिँ तपाईँको के हो त भन्दाखेरि हाम्रो चाहिँ अहिले चाहिँ रिसेन्ट तपाईँको इसी काउन्सिलले चाहिँ जेनरली हजुरहरूको के गर्छ त भन्दाखेरि सिटिएफहरू चाहिँ क्याच the flag भनिन्छ यिनीहरूलाई चाहिँ। मोस्टली तपाईँको क्याच the फ्ल्यागहरू यिनीहरूले निकालिरहेको हुन्छ टाइम टाइममा होइन। सो तपाईँहरूले चाहिँ अब यो सिकेर के गर्ने त भन्दा यस्तो प्र्याक्टिस गर्न सक्नुहुन्छ है। डिफ्रेन्ट डिफ्रेन्ट सिटिएफ च्यालेन्जेसहरू हुन्छ, त्यहाँबाट तपाईँहरूले प्राइज पनि जित्न सक्नुहुन्छ है। ओके, के भयो त्यही सिटिएफको तपाईँको सर्टिफिकेटहरू हो। खासमा अब रोल्सहरूको कुराहरू छ, रोल्सहरूको कुराहरू अब हामीले कुरा गरिसक्यौँ होइन। नेपालको सिनेरियोमा फरक छ, बाहिरतिर तपाईँको फरक हुन्छ होइन। बाहिरतिर धेरैवटा थरी थरीको रोल्सहरू हुन्छ जुन चाहिँ नेपालमा अलिकति हामीलाई इस्यु हुन्छ भन्ने कुरा हामीले गरिसकेका छौँ है। सो अब टोटल ग्लोबल सर्टिफिकेसन गरेर ग्लोबल्ली रोल्सहरू हेर्नुहुन्छ भने चाहिँ तपाईँको यहाँनिर मेन्सन छ है। यो सिलेबस हेर्नु होला, तपाईँहरूलाई थाहा हुन्छ, यति सबै रोल्सहरूमा तपाईँहरूले काम गर्न सक्नुहुन्छ होइन। तर बेस्ड अपन रोल्स तपाईँको के हुन्छ त कामहरू चाहिँ स्किलहरू चाहिँ फरक पर्न जान्छ। कति स्किलहरू चाहिँ तपाईँले आफै पनि एड अन गर्नुपर्ने हुन्छ है, जुन रोलमा जानुभयो त्यही अनुसार। जस्तै कि हामीले भनेको थियौँ नि नेपालको लागि अब के छ भन्दाखेरि तपाईँको सिसो लेभलमा चाहिँ उसले अरू नर्मल होइन सिएच हो भने पनि तपाईँको के हेर्छ भन्दाखेरि सकको पनि हेर्छ, रेड टिमको पनि हेर्छ, ब्लू टिमको पनि हेर्छ होइन, अडिटेरियल लेभलको पनि हेर्छ क्या, अडिट गर्ने टेक्निक्सहरू, रिपोर्ट राइटिङहरू है। सो सबै हेर्छ ल नेपालमा चाहिँ जेनरली।
सो यो त रिभ्यूहरू भइहाल्यो। अब यो एक्रेडिसनहरूको कुराहरू छ होइन। यो चाहिँ खासमा हाम्रो के हो त भन्दाखेरि इसी काउन्सिल चाहिँ अब युएसको मोस्टली तपाईँको गभर्मेन्टल सेक्टरहरूबाट चाहिँ अब मान्यता प्राप्त छ भनौँ न। हाम्रो जस्तै अब यहाँ नेपालमा के के टियुको मान्यता प्राप्त होइन, अब अरू के हुन्छ अरे हाम्रो सिटिभिटीको मान्यता प्राप्त, त्यस्तै हजुरको यो युएसएको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट बडिजहरू हो होइन। सो त्यहाँबाट चाहिँ मान्यता प्राप्त छ। तपाईँहरूले चाहिँ इभन युएसएमा पनि गएर काम गर्न सक्नुहुन्छ क्या यो सर्टिफिकेसन लिएर, बुझ्नुभयो। हाम्रो मोस्टली डिओडीहरूमा चाहिँ डिपार्टमेन्ट अफ डिफेन्समा चाहिँ जेनरली लिएर हुन्छ ल। अब यो डिओडी भन्ने के हो त भन्दाखेरि डिओडी नै हो जसले चाहिँ तपाईँको आर्पानेट अर आजको इन्टरनेट बनाएको अर्गनाइजेसन हो ल है। के कति तपाईँहरूलाई थाहा छ सिसिएनएमा। अनि तपाईँहरूको यहाँनिर के छ अरू त खासै ओके, यति नै छ, सक्यो। एन्ड then तपाईँहरूले इफ होइन हाम्रो चाहिँ यो इसी काउन्सिलको भाउचरहरू किन्नु भयो भने चाहिँ तपाईँको कस्तो हुन्छ होइन, एक्जाम दिइसकेपछि के हुन्छ कस्तो हुन्छ त्यो चाहिँ म देखाइदिन्छु। तपाईँहरूको चाहिँ यस्तो हुन्छ होइन। इफ तपाईँले चाहिँ एक्जाम दिनुभयो पास गर्नुभयो भने यहाँनिर एक्जाम स्ट्याटस पास भएर हुन्छ, एक्जाम डेट कहिले गर्नुभएको छ त्यो आउँछ, अनि यहाँ चाहिँ सर्टिफिकेट आउँछ होइन। हजुरको चाहिँ यहाँ चाहिँ के आउँछ त भन्दाखेरि कहिलेबाट कहिलेसम्म एक्सपायर हुने डेटहरू आउँछ। यो चाहिँ हाम्रो एकजना स्टुडेन्टको हो ल। सो त्यसै गरी यहाँनिर डिजिटल ब्याच होइन, डिजिटल ब्याच मिन्स लोगो हो क्या, इसी काउन्सिलको लोगो तपाईँले युज गर्न पाउनुहुन्छ। अनि डिजिटल सर्टिफिकेट भनेको तपाईँको सर्टिफिकेट आउने ल है। सो त्यसै गरी तपाईँको यहाँनिर के हुन्छ भन्दाखेरि एक्जाम दिनु अगाडि तपाईँले यो दुईवटा सबमिट गर्नुपर्ने हुन्छ, ट्रेनिङ र इभ्यालुएसन होइन। तपाईँको चाहिँ अब डकुमेन्ट हजुरको चाहिँ यो के खोज्छ भन्दाखेरि मोस्टली हामी चाहिँ एक्सपिरियन्स छ कि छैन भन्ने कुरा चाहिँ इभ्यालुएट गर्छ क्या है। सो त्यो डकुमेन्टहरू पेस गर्नुपर्ने हुन्छ। त्यो अब तपाईँको जहाँनिरबाट एक्जाम दिनुहुन्छ त्यहाँ चाहिँ गरिदिइहाल्छ यो दुईवटा होइन। अरू ट्रेनिङ आफैले पनि गर्दा हुन्छ है। सो यसमा चाहिँ बुक्सहरू हुन्छ ल, सिएचको जति पनि तपाईँको डकुमेन्टहरू छ सबै छ। अनि एक्जाम दिनुभयो भने चाहिँ यहाँनिर कम्प्लिटेड भनेर आउँछ। अरू दिनुभएको छैन भने यहाँ एक्जाममा जानुभयो भने तपाईँको के हुन्छ भन्दाखेरि एकैछिन ल म देखाइदिन्छु सबै। अब यो चाहिँ बुकहरू हो है। सो यो बुकहरू चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि ओके, यहाँ हेर्नु त तपाईँहरूले यो बुकहरू खोलिसकेपछि होइन टिचिङ मेटेरियल खोज्नुहुन्छ भने अरू ट्रेनिङ मेटेरियल, सो तपाईँको के आउँछ त भन्दाखेरि यहाँनिर हेर्नु त बुक आउँछ ल, डिफ्रेन्ट डिफ्रेन्ट मोडुल्सहरू। अनि तपाईँहरूको यो के हो त हजुरको चाहिँ इसी काउन्सिलको ओफिसियल बुक नै हुन्छ ल। यसलाई सेयर भएको रहेछ। यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि बुकहरू हेर्न सक्नुहुन्छ ल। ओफिसियल बुक हो यो हजुरको इसी काउन्सिलबाटै देखिरहनु भएको छ है। हेलो।
हजुर।
है, यो इनडेप्थ बुकहरू हो, ओफिसियल बुक। ओके, सो यो चाहिँ बुकहरू भयो हजुरको होइन। जस्तै सबै मोडुलहरूको छुट्टा छुट्टै हुन्छ, यहाँबाट क्लिक गरेर जान नै मिल्छ तपाईँहरूको होइन। जता जानु छ, डसमा जानु छ भने यसरी क्लिक गरेर हेर्न सक्नुहुन्छ तपाईँहरूको है। सो त्यसै गरी यहाँ एक्जाममा जानुहुन्छ भने चाहिँ तपाईँको के आउँछ भन्दाखेरि एक्जाम दिने बेला चाहिँ जेनरली हो होइन। टेक अ टेस्टमा चाहिँ तपाईँ क्लिक गर्नुभयो भने तपाईँको एक्जामको लागि रेडी हुन्छ होइन। इफ बिचमा केही भएको छ भने रिज्युम टेस्ट गर्दा नै भयो है। अब दिनु भएको छ पहिला कतिवटा टेस्ट के गर्नु भएको छ त्यो हेर्नलाई हो होइन। अब यो चाहिँ मोस्टली एक्जाम दिने बेला हो होइन।
तपाईँ जब एक्जाम दिनको लागि रेडी हुनुहुन्छ त्यति बेला हो क्या त्यो है। अनि त्यसपछि हजुरको सर्टिफिकेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि हेरेर तपाईँको जस्तै यहाँनिर सर्टिफिकेट हजुरको चाहिँ यो नर्मली डिटेल्सहरू भयो। अब यसैलाई हेर्नुहुन्छ भने यहाँनिर डाउनलोड तपाईँको एक्जाम ट्रान्सक्रिप्ट होइन, डिजिटल सर्टिफिकेट, डिजिटल ब्याचहरू सबै तपाईँको लोगोहरू त्यसपछि युज गर्न पाउनुहुन्छ ओफिसियली होइन। कसरी युज गर्ने के गर्ने यहाँनिर छ। यो इसी काउन्सिलको लोगो युज गर्ने हो क्या, तपाईँले आफ्नो प्रोफाइलहरूमा युज गर्न पाउनुहुन्छ ल। डाउनलोड डिजिटल सर्टिफिकेटमा म तपाईँहरूलाई देखाइदिन्छु है, सर्टिफिकेट चाहिँ कस्तो आउँछ हेर्नु पनि भएको होला तपाईँहरूले होइन। सो यो तपाईँ जब पास हुनुहुन्छ त्यसपछि हजुरको यसरी सर्टिफिकेट नम्बर हुन्छ, इसी काउन्सिलको यो सबै लेखेको हुन्छ। अनि यसरी चाहिँ हजुरको के आउँछ त सर्टिफिकेट आउँछ ल, जब एक्जाम पास गर्नुहुन्छ। अनि यो के हुन्छ त ग्लोबल्ली भ्यालिड सर्टिफिकेट हो ल है। बुझ्नुभयो? केही क्वेसन छ यसमा? अब यो ट्रान्सक्रिप्ट भनेको चाहिँ हाम्रो जस्तै कलेजहरूको हुन्छ त्यस्तै एक्जाममा चाहिँ के कति मार्क्स आयो, के गर्यो होइन, कुन सेक्सनमा कति आएको छ त्यो नै हेर्नको लागि हो। जस्तै यो नै हेर्नुहुन्छ भने चाहिँ है नर्मली हजुरको चाहिँ स्कोरहरू हुन्छ ल। बुझ्नुभयो? हेलो, यो उसको चाहिँ 82.4% आएको रहेछ ल। सो यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ होइन, हजुरको के छ कस्तो छ आफ्नो सर्टिफिकेटहरू, अनि एक्टिभ छ कि छैन है। सो एक्टिभ छ भने एक्टिभ आउँछ, तपाईँको चाहिँ एक्सपायर भयो भने चाहिँ एक्सपायर भएर आउँछ ल। यहाँ चाहिँ एक्टिभ सबै कुराहरू छ, कहिलेसम्म एक्टिभ हुन्छ के छ होइन। सो यसरी चाहिँ तपाईँको सबै हेर्न सक्नुहुन्छ इसी काउन्सिलको। बुझ्नुभयो? बुझ्नु भएन? केही क्वेसन छ? हेलो, ओके। सो अब चाहिँ तपाईँको हजुर ओएस हजुर भन्नु त।
रिन्यू एक्जाम लिनुपर्छ। रिन्यू गर्न चाहिँ एक्जाम लिनुपर्छ फेरि?
कस्तो भन्नुभएको सिद्धान्तजी?
एक्सपायर भएपछि।
हजुर।
एक्सपायर भएपछि सर, रिन्यू गर्न चाहिँ एक्जाम लिनुपर्छ?
ए रिन्यूको लागि चाहिँ यस्तो हुन्छ ल। तपाईँको चाहिँ रिन्यूको प्रोसेस के हुन्छ भन्दाखेरि कुनै पनि सर्टिफिकेसन ल, ओइसिपीको पनि कुनै पनि सर्टिफिकेसनको सबै तपाईँहरूलाई मैले भनिसकेँ, मोस्टली सर्टिफिकेसन के हुन्छ 3 इयर्सको हुन्छ होइन। सो 3 इयर्ससम्म चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ तपाईँको चाहिँ सिई मेन्टेन गर्नुपर्ने हुन्छ ल। कन्टिन्यू एजुकेसन भन्ने हुन्छ, सिई that means credit हो होइन। तपाईँले चाहिँ खासमा पढिराख्नु भएको छ, ग्याप छैन भनेर हो होइन। अब यो 3 वर्षमा एक्सपायर पनि किन गर्छ भन्दाखेरि चाहिँ रिजन छ ल। तपाईँको चाहिँ 3 वर्ष चाहिँ के हुन्छ त भन्दाखेरि टेक फिल्डमा धेरै कुराहरू लाइक अपडेट भइसकेको हुन्छ नि त 3 वर्षसम्ममा होइन र। इभन अहिले त सेकेन्ड सेकेन्ड मिनट मिनट होइन, दिनमै धेरै कुरा अपडेट हुन्छ आज भोलि होइन। सो यो चाहिँ 3 वर्षमा चाहिँ युएसएको गभर्मेन्टले के भन्छ भन्दाखेरि 3 वर्षमा चाहिँ सबै कुरा एक्सपायर भइसक्छ, किन भन्दाखेरि तपाईँको धेरै कुराहरू अपडेट हुन्छ। सो सबै सर्टिफिकेसनहरू सकेसम्म तपाईँको 3 पनि म्याक्सिमम् दिएको हो क्या होइन। सो त्यही भएर पहिला चाहिँ ओएसिपी लाइफ टाइम हुनु र अब चाहिँ 3 इयर मात्र हुनु यो प्लस गरेर त्यो पनि किन हो भन्दाखेरि त्यसलाई पनि पेल्यो होइन गभर्मेन्टले, तपाईँको युएसए सरकारले। अनि यो पनि 3 वर्ष नै गराउनुपर्छ, तपाईँहरूको यो भ्यालिड हुँदैन 3 वर्षसम्म भनेर चाहिँ त्यो एक्सपायर गरायो होइन। सो त्यसपछि सबै चेन्ज भइसकेको हुन्छ। जस्तै अब भर्जन 13 छ भने जस्तै मैले भर्जन कुन दिएको भन्दाखेरि मैले भर्जन 10 दिएको ल धेरै पहिला है। सो अहिले तपाईँको के आइसकेको छ, एआई अहिले चल्दो बल्दो छ नि त बजारमा चारैतिर होइन। मेरो पालोमा थिएन, मेरो पालोमा केही थिएन, आइओटी ओटी पनि थिएन है मेरो भर्जन 10मा चाहिँ होइन। सो त्यस्तो हुन्छ ल। अब तपाईँको के छ त अहिले भर्जन 13मा त एआईको जमाना छ अहिले, सो एआई इन्टिग्रेट गरेको छ क्या। सो त्यस्तो हुन्छ, बुझ्नुभयो है। अब रिन्यू गर्नुपर्ने चाहिँ अब यो रिजनहरू थियो किन रिन्यू गर्नुपर्छ। अब रिन्यू गर्ने प्रोसेसहरू चाहिँ के के हुन्छ भन्दाखेरि तपाईँको मल्टिपल प्रोसेसहरू हुन्छ। आइदर तपाईँले मल्टिपल लाइक केही पढ्नु भएको छ त्यो प्रुफ गर्न मिल्छ भने होइन, इभन तपाईँको अहिले त्यो युट्युबमा पनि कोर्सेस भनेर आछ नि हैन, त्यो भिडियो तपाईँको प्लेलिस्टहरू चाहिँ कम्प्लिट गर्नुभयो भने हैन त्यो सबै कोर्सेस भनेर चाहिँ आउँछ क्या, त्यो यस्तो कम्प्लिट भएको देखाउँछ। अनि त्यो पनि तपाईँको प्रुफ गर्न मिल्छ है। कतिले दिन्छ कतिले दिँदैन, डिपेन्ड्स अपन तपाईँको कसले दिन्छ दिँदैन भन्ने हो हैन। जस्तै भनौँ न अब इसी काउन्सिलले दियो रे, सिस्कोले तपाईँले दिएन भनेपछि त्यो चाहिँ हेर्नै पर्ने हुन्छ ल। बेस्ड अपन हजुरको कहाँबाट सर्टिफिकेसन गर्नुभएको छ त्यो हेर्नै पर्ने हुन्छ ल। सो यो चाहिँ एउटा युट्युबको तपाईँको हुनसक्छ। अर्को तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट वेबिनारहरूमा जानुभएको छ त्यसको हैन पासेसहरू हैन त्यसको केही टिकटहरू छ भने त्यो पनि गर्न सक्नुहुन्छ। अरू तपाईँको के आउँछ भन्दाखेरि डिफ्रेन्ट अनलाइन क्लासेसहरू हैन टिचिङलाई पनि मान्छ ल, टिचिङ पनि गरेर तपाईँले सबमिट गर्न सक्नुहुन्छ, तपाईँको इन्स्टिट्युटबाट सर्टिफिकेटहरू दिन्छ हैन जब एक्सपिरियन्सको, त्यसरी पनि गर्न सक्नुहुन्छ। आइदर तपाईँ इन्टर्नसिप गरिराख्नु भएको छ त्यो पनि सबमिट गर्न मिल्छ, अरू जबै गर्नु भएको छ भने त त्यो त मिलि नै हाल्यो। बुझ्नुभयो? यो चाहिँ तपाईँको भयो विदाउट फेरि एक्जाम दिएर चाहिँ रिसर्टिफिकेसनको प्रोसेसहरू यस्तो पनि हुन्छ। अनि तपाईँको अर्को प्रोसेस के हुन्छ भन्दाखेरि तपाईँको रिएक्जाम दिने होइन। सो कसैले के लाग्यो भन्दाखेरि सिएस त दिएँ सर, अब मलाई अझ माथिको कोर्सेसहरू गर्नु छ, जस्तै भनौँ न तपाईँ फोरेन्सिकतिर जानु छ, सिएचएफआई गर्नु छ अरे होइन, सी पेन्ट गर्नु छ अरे, ल पेन टेस्टिङतिरै जानुहुन्छ तर अलि एडभान्समा जानुहुन्छ भने सी पेन्ट हैन। यसरी तपाईँ अगाडि अगाडि बढ्नु छ भन्ने पनि तपाईँको के हुन्छ त, जब तपाईँले अगाडिको एक्जाम दिनुहुन्छ तर विदिन अ 3 इयर नै हो ल, आइदर तपाईँले त्यो सबमिट गर्नुपर्ने पनि त्यहाँनिर क्रेडिट हुन्छ क्या, यति क्रेडिट होइन यति क्रेडिट रिक्वायर्ड भनेर हुन्छ, सबै सर्टिफिकेसनको फरक फरक हुन्छ, त्यो क्रेडिट चाहिँ पुगाउनु पर्ने हुन्छ। फेरि तपाईँको चाहिँ कस्तो भयो भन्दाखेरि 40 क्रेडिट चाहिँ युट्युबहरू भिडियोबाट डकुमेन्ट्सहरूबाट होइन तपाईँको अरू सर्टिफिकेसन इन्टर्नसिपहरूबाट 40 क्रेडिट पुग्यो भने 40को लागि चाहिँ तपाईँले छुट्टै अब एक्जाम दिनुपर्ने हुन्छ, त्यस्तो त्यस्तो हुन्छ कन्डिसन, बुझ्नुभयो? अनि पो 80 भयो नि त तपाईँको, अनि मेन्टेन हुन्छ, नत्र चाहिँ हुँदैन। तर फेरि रिसर्टिफिकेसन गरेर तपाईँले अप्पर लेभलको एक्जाम मात्र दिनुभयो भने तपाईँको के हुन्छ, क्रेडिट अटोमेटिक पुग्छ। बुझ्नुभयो कि बुझ्नु भएन है? सो 3 वर्ष टाइम हुन्छ, 3 वर्षसम्ममा तपाईँहरूले अब कसरी आफ्नो मेन्टेन गर्नुहुन्छ त्यो चाहिँ मेन्टेन गर्नुपर्ने हो होइन। अनि इफ 3 वर्षपछि रिसर्टिफिकेसनै गर्ने हो भने तपाईँ माथिको दिन सक्नुहुन्छ, अरू त्यही दिन्छु भनेर पनि भन्दा पनि भयो होइन। तर त्यही किन दिने, तपाईँको पैसा खर्च नै भइरहेछ भने मोस्टली तपाईँ अरूले चाहिँ के गर्छ, अरू सबैले भनौँ न जेनरल पर्सपेक्टिभ के छ भन्दाखेरि तपाईँको यो रिन्यू अटोमेटिक हुन्छ, अर्को तपाईँ माथिल्लो लेभल दिनुहुन्छ भने अब अर्को माथिल्लो लेभल दिउँ न त भन्ने सबैको सिनेरियो त्यही नै हुन्छ र त्यही नै गर्नुपर्ने हो होइन र। त्यसपछि तपाईँसँग दुईवटा सर्टिफिकेट हुन्छ नि त। अरू यसकै तपाईँले ल भर्जन तपाईँले कति दिनुभयो, 13 दिनुभयो, भोलि गएर तपाईँको 16 आयो अरे होइन 3 वर्षपछि, भनेपछि तपाईँ भर्जन 16 दिनुहुन्छ भने त जम्मा तपाईँसँग सिएच भर्जन 16 मात्र छ होइन। र कसैले अरू तपाईँको साथीले अब 13 ऊ पनि सँगै दिएको थियो र तपाईँको के गर्यो उसले सिएचएफआई दियो भनेपछि तपाईँको के छ, उसको चाहिँ अटोमेटिक सिइएच भर्जन 16 भयो, प्लस तपाईँको के भयो भन्दाखेरि यो पनि भयो, अनि हजुरको त यो मात्र छ, त्यही भएर सकेसम्म माथिकै दिन्छ क्या अरूले चाहिँ, सबैले भनौँ न मोस्टली, बुझ्नुभयो? इभन हजुरको होइन अब के छ भन्दाखेरि तपाईँहरूको चाहिँ इसी काउन्सिलबाट चाहिँ अब सिइएस दिनुभयो, हजुरले चाहिँ अप्सेकबाट चाहिँ के दिनुभयो, ओएसिपी दिनुभयो भनेपछि त्यो पनि काउन्ट हुन्छ ल क्रेडिट है, इन्टरचेन्ज पनि गर्न मिल्छ, किनकि तपाईँ साइबर सेक्युरिटीतिर केही गरिराख्नु भएको छ नि त। अरू नेटवर्किङको गरे पनि मान्छ होइन, तर त्यसको क्रेडिट कम हुन्छ ल तपाईँको डिफ्रेन्ट फिल्डको भयो भने। अब फेरि यस्तो पनि छ, हजुरले चाहिँ अब सिस्को सिसिएनपी गर्नुभयो भने त्यसको अलि बढी क्रेडिट हुन्छ सिसिएनए भन्दा होइन। सो लेभल अनुसारले पनि हुन्छ, सिसिआई नै गर्नुभयो भने त त्यसको त अझ बढी हुन्छ, तर मोस्टली तपाईँको सिसिआई गर्नु र सिसिआई सेक्युरिटीमा गर्नु होइन, उल्टो चाहिँ भयो, सिसिआई चाहिँ सेक्युरिटी गर्नु भएको छ भने चाहिँ यसको झन् धेरै काउन्ट हुन्छ, किनकि तपाईँको फिल्डै सेक्युरिटी हो नि त। सो यसरी चाहिँ झन् धेरै काउन्ट भएर झन् चाँडै अटो रिन्यू हुन्छ क्या, बुझ्नुभयो अब? तर सर्टेन फी चाहिँ लाग्छ ल, यो फ्रीमा चाहिँ हुँदैन, तपाईँले यो सबमिट गर्नलाई पनि सर्टेन फी चाहिँ लाग्छ है।
बुझेँ सर।
यहाँ फी चाहिँ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, मैले काटिदिएँ अघि नै।
इसी फी भनेर हुन्छ क्या। अरू सी सरी इसी भनेको छु, इसी काउन्सिल भन्दा भन्दा इसी नै भनेको छु। कन्टिन्यू एजुकेसन हो त्यो होइन। तपाईँको चाहिँ खासमा एजुकेसन पज भएको छ कि छैन भनेर चेक गर्ने मात्र हो है, त्यसले चाहिँ अरू त्यस्तो केही पनि होइन। जस्तै यहाँ यी सी क्लासिफिकेसन हेर्नुभयो भने तपाईँको हेर्नु त एनुअल्ली तपाईँले यति दिँदा पनि हुन्छ, नत्र 3 वर्षमा यति दिँदा नि हुन्छ। अब कसरी दिनुहुन्छ फेरि, अब माथि माथि जानुहुन्छ भने चाहिँ तपाईँको के छ भन्दाखेरि बढी बढी हुन्छ। ठिक छ, बुझ्नुभयो होइन? जुन लेभलले तपाईँको अब के भन्ने, अब सर्टिफिकेसन चाहिँ जस्तो लेभलमा बढ्दै जान्छ त्यही अनुसार तपाईँको के हुन्छ, प्राइसहरू पनि बढ्दै जान्छ क्या होइन। सिपेन्टको 250, अब यो चाहिँ अलि एडभान्स लेभलको हो है। सो यसरी चाहिँ तपाईँको के हुन्छ, बढ्दै जान्छ फीहरू। अनि यो तिरेर चाहिँ तपाईँको के गर्ने त भन्दाखेरि अपडेट गर्ने हो। बुझ्नुभयो? केही छ क्वेसन? अरू इभन तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि इसी काउन्सिलको चाहिँ मोस्टली तपाईँको के छ भन्दाखेरि इसी काउन्सिलको आफ्नै इसी काउन्सिल युनिभर्सिटी पनि छ होइन। सो यसमा के गर्छ भन्दाखेरि तपाईँहरूले चाहिँ अलरेडी ब्याचलर अर मास्टर गर्नु भएको छ भने त्यसरी ट्रान्सफर पनि गर्न दिन्छ ल हजुरलाई ब्याचलर र मास्टरमा। अब ब्याचलर गर्नु भएको छ अलरेडी भनेपछि तपाईँलाई मास्टर डिग्री चाहियो भने चाहिँ सर्टेन सर्टिफिकेटहरू लिनुहोस् होइन। जस्तै सिएचको 3वटा क्रेडिट छ भनेपछि 3वटा क्रेडिट यताबाट चाहिँ घटाउँछ ल, अब कता जानुहुन्छ, बुझ्नुभयो? हेलो, बुझिराख्नु भएको छ
हजुर।
है? सो यसरी पनि तपाईँको अब ब्याचलर गर्नु भएको छैन कसैले चाहिएछ भने यसरी ब्याचलरको पनि तपाईँले कम्प्लिट सबै क्रेडिट पुगाइदिनु भयो भने ब्याचलरको सर्टिफिकेट पाउनुहुन्छ। अरू कसैले चाहिँ मास्टरको यसरी क्रेडिट पुगाइदियो भने चाहिँ मल्टिपल सर्टिफिकेसनहरू गरेर तपाईँले मास्टर डिग्रीको सर्टिफिकेट पनि पाउनुहुन्छ क्या, एक्सचेन्ज गरेर है। सो यस्तो पनि छ है अप्सनहरू। अब यो सबै अप्सन्सहरू हो, त्यो हजुरहरूले चाहिँ लाइक सोध्नुहुन्छ कि भनेर मैले पहिले भनिदिएँ है। यो पनि हेर्नुहुन्छ होला तपाईँहरूले नि, एड स्याड आइरहेको हुन्छ क्या कता कता, कतिजनाले हेर्नु पनि भएको होला, इसी काउन्सिल यताउता चेक गर्नुभएको छ भने। सो ओके, त्यसै गरी तपाईँको अफसेकको पनि हेर्नुहुन्छ भने चाहिँ तपाईँको मोस्टली के छ त भन्दाखेरि यहाँनिर चाहिँ अब यस्तो छ ल, हजुरको यहाँनिर दुईवटा क्वेसन आउँछ है। हजुरको चाहिँ अब सर हामीले ल्याबमा चाहिँ कुन गर्छौँ भन्ने क्वेसन आउँछ। सो यहाँ चाहिँ पार्टनरसिपको कुराहरू छ, जस्तै अफसेक अर तपाईँको ओएससिपीको, यो चाहिँ तपाईँको कसको हो त भन्दाखेरि अफसेकको हो। अनि लिनक्स पनि कसको हो त, अफसेककै हो क्या, लिनक्स बनाएकै अफसेकले हो। सो यो सर्टिफिकेसन पनि उसकै हो। सो उसले के गर्ने भयो त, आफ्नै लिनक्स, ए सरी काली लिनक्स, ए लिनक्स त लिनक्स, तर कुन लिनक्स त, काली लिनक्स चाहिँ यिनीहरूको आफ्नै हो। सो यिनीहरूले चाहिँ के गर्छ त, यो चाहिँ आफूले युज गर्छ क्या। जस्तै यहाँनिर हेर्नुहुन्छ भने कोर्सको नामै तपाईँको के छ यहाँनिर हेर्नुहुन्छ भने होइन, पेनिट्रेसन टेस्टिङ विथ तपाईँको काली लिनक्स, कोर्सको नामै यही हो, बुझ्नुभयो होइन? सो हामीले चाहिँ जो जो ओएसिपीमा हुनुहुन्छ उहाँहरूले चाहिँ काली लिनक्स पढ्नुहुन्छ, किनकि तपाईँको एक्जाममै काली लिनक्स दिएको भएर चाहिँ हामी काली लिनक्स चाहिँ पढ्छौँ। अनि जो जो चाहिँ सिएचमा हुनुहुन्छ, सिएचको चाहिँ ओफिसियल पार्टनर को हो त भन्दाखेरि तपाईँको प्यारोट है। तपाईँको एक्जामको ल्याबमा पनि के आउँछ, प्यारोटबाट चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। सो यो तपाईँहरूको एक्जाममा चाहिँ होइन सिमिलर सिमिलर नै होस्, कसैलाई प्र्याक्टिकल एक्जाम दिनु छ भन्ने चाहिँ होइन। सो त्यसरी चाहिँ हामीले के गर्छौँ त, प्र्याक्टिकल वाइज चाहिँ हामीले प्रिपेयर भएर जान्छौँ ल। अब थ्योरी मात्र दिनुहुन्छ भने त थ्योरीको लागि परेन होइन। तपाईँ चाहिँ एक्जामको लागि प्रिपेयर गरिराख्नु भएको छ भने सकेसम्म प्यारोटै गर्नु होइन, आफ्नै एन्डमा गरे पनि प्यारोटै गर्दा बेस्ट हुन्छ है। अरू तपाईँले के भन्नुहुन्छ, सर म काली इन्स्टल गर्छु, अब म चाहिँ दुइटैमा गर्छु भनेपछि ओके, त्यो पनि गर्न मिल्छ। अब खासमा त्यस्तो साह्रो चेन्जेस चाहिँ हुँदैन, तर कुनै कुनै टुल्सहरू चाहिँ तलमाथि हुन्छ। कुनै कमान्ड्सहरू तपाईँको प्यारोटमा चल्छ, कुनैमा चाहिँ डाइरेक्टली कालीमा चल्छ। प्यारोटमा चाहिँ फर्दर केही प्रोसेसहरू गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ नचल्ने कमान्ड्सहरू पनि हुन्छ है, तर त्यस्तो रियरली हुन्छ ल, बुझ्नुभयो?
के बुझ्नु भएन है? हामीले यहाँ चाहिँ प्यारोट लिनक्स युज गर्छौँ, यहाँ चाहिँ काली लिनक्स है। सो यहाँ पनि के छ त तपाईँको सुरुमा ल्याबै सेटअप गर्ने छ होइन। त्यसमा पनि हेर्नुभयो भने सेटअप एट्याकिङ होइन, काली भर्चुअल ल्याब, अनि त्यसपछि यहाँनिर सबै त तपाईँको कोर्सको conceptualization, understanding the different learning components होइन, के के छ यसमा। त्यसपछि तपाईँहरूको यहाँदेखि हेर्नु है त अब recognize the challenge unique to information security होइन, जुन चाहिँ तपाईँको के छ माइटर एट्याकहरू हामीले सिएचमा पनि पढ्छौँ है। सो त्यही कुराहरू छ। अब यो अलरेडी हामीले अलिअलि कुरा गरि नै सक्यौँ हिजो, गर्यो कि गरेनौँ? हेलो, हुन त फेरि हामीले मोर डेप्थमा कुरा गर्छौँ। सो तपाईँको कमन छ क्या दुइटैमा, बुझ्नुभयो? हेलो है। सो यो हामीले यो पनि टर्मिनोलोजिजहरूमा पढ्ने नै छौँ होइन। यो के हो, थ्रेट्स भनेको के हो, रिस्क भनेको के हो, भल्नरेबिलिटिज के हो, एक्सप्लोइट्स के हो, अनि यो डिफ्रेन्स के छ। तपाईँको सिएच एक्जाममा पनि यस्तै क्वेसनहरू आउँछ ल है। त्यो क्वेसनहरू पनि म अलिअलि भन्छु कुनै कुनै होइन। सो तपाईँको सिआइए ट्रेड, हामीले सिआइए ट्रेडहरू पनि उता पनि पढ्छौँ है। सो मोस्टली कमन तपाईँको थ्योरिटिकल एस्पेक्टहरू सबैमा एउटै नै हुन्छ ल। है, अनि हेर्नुभयो भने तपाईँको यहाँनिर मेथोडोलोजिजहरू अप्सेकको है। अब खासमा अहिले चाहिँ चल्ने भनेको तपाईँको के हो त, माइटरको तपाईँको माइटरकै मेथोडोलोजिजहरू जेनरली चलिरहेछ है अहिले चाहिँ होइन। अनि प्र्याक्टिकलहरू तपाईँहरूले हेर्नुहुन्छ यहाँ है। अनि यसमा चाहिँ मोस्टली नोट टेकिङको पनि कुरा आउँछ। नोट टेकिङ किन भन्दाखेरि तपाईँहरूको चाहिँ यसमा चाहिँ हामीले के गर्छौँ, रिपोर्ट राइटिङ गर्नुपर्ने हुन्छ। सो तपाईँको नोट टेकिङलाई चाहिँ इम्पोर्टेन्स दिएको छ होइन। सो यो चाहिँ टोटल्ली तपाईँको चाहिँ रिपोर्ट बनाएर चाहिँ ब्लु टिमिङलाई दिने हो क्या खासमा एट the and है। सो त्यो कन्सेप्टहरू चाहिँ यसमा चाहिँ अलि डेप्थमा हुन्छ, जुन चाहिँ तपाईँको सिएच हो भने चाहिँ हुँदैन क्या त्यो कुराहरू है। सो मैले यो कुराहरू चाहिँ भन्छु तपाईँहरूलाई होइन, कसरी गर्ने के गर्ने। त्यसपछि अब फेरि त्यही कुराहरू आउँछ, इन्फर्मेसन ग्यादरिङ होइन, ओसिन्ट कसरी युज गर्ने, त्यही सिएचमा पनि हामीले यही पढ्छौँ, एक्टिभ इन्फर्मेसन ग्यादरिङ है। सो तपाईँको भल्नरेबिलिटी स्क्यानिङ त्यहाँ पनि त्यही थियो, फुटप्रिन्टिङ, रिकनिसेन्स, त्यसपछि तपाईँको भल्नरेबिलिटी के भन्छ उ त्यो के अरे स्क्यानिङ नेटवर्क, अनि त्यसपछि तपाईँको इनुमरेसन होइन, त्यसपछि भल्नरेबिलिटी, यता पनि त्यस्तै हो, बुझ्नुभयो होइन। उस्तै उस्तै कुराहरू जस्तै वेब एप्लिकेसन, उता पनि तपाईँको वेब एप्लिकेसन थियो है, वेब एप्लिकेसन, वेब सर्भर होइन। सो यता पनि त्यस्तै हुन्छ ल। अब कमन वेब एप्लिकेसनमा यता चाहिँ तपाईँको के के छ, यता चाहिँ थप्या हुन्छ ल सबैमा, not only हजुरको कुनै कुनैमा। अब त्यही एसक्युएल इन्जेक्सन यहाँ पनि आयो, तर हजुरको थपेको चाहिँ के आयो भन्दाखेरि कमान्ड इन्जेक्सनहरू चाहिँ इन्जेक्सनमा आउँछ, उताको पनि कमन हो। तर यो फाइल अपलोड भल्नरेबिलिटिजहरू ल, फाइल अपलोड गर्दा चाहिँ कुनै पनि तपाईँको भल्नरेबल छ भने चाहिँ भन्ने कन्सेप्टहरू हुन्छ है। तपाईँको चाहिँ भल्नरेबल फाइल अर मालवेयरवाला फाइलहरू अपलोड गरिदिने क्या होइन। अरू त्यो फाइल अपलोड गर्ने बित्तिकै तपाईँको कुनै सिस्टम क्र्यास भएर अर्कै ठाउँमा तपाईँलाई पठाइदिन्छ भने त्यस्तो टाइपको भल्नरेबिलिटी हो यिनीहरू चाहिँ है। सो त्यस्तो त्यस्तो हुन्छ जेनरली। त्यसपछि चाहिँ तपाईँको के छ, अब क्लाइन्ट साइड एट्याक, यो त हामीले सिएचमा पनि मैले गराउँछु यो गराउन त है। अरू चाहिँ तपाईँको यहाँनिर के छ, अब जो जो दुइटैमा हुनुहुन्छ उहाँहरूले त सबै पढ्ने नै भयो। अब जो जो चाहिँ हाम्रो लाइक सिएचमा मात्र हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मैले के के गर्छौँ हामी सिएचमा त्यो भनिदिइरहेको छौँ। जस्तै यो कुराहरू हामीले सिएचमा पनि गर्छौँ है, मोस्टली त्यहाँ छैन तैपनि मैले थपिदिएको छु क्या त्यसमा मल्टिपल कुराहरू धेरै तपाईँको सिएचमै यो थपिदिएको छु ल मैले। है। अब यो पासवर्ड एट्याकको कुराहरू पनि हामीले मोस्टली उतै हेर्छौँ, यो एसएसएच एट्याकको है। सो तपाईँको कमन नै छ। हजुरहरू सबैजना के हुनुहुन्छ, सबैजना ओएसिपी र के भन्छ अरे हाम्रो सिएचको दुइटैको कम्बाइन स्टुडेन्ट हुनुहुन्छ हो। अब कम्बाइन हो भने त सबै पढिहाल्नुहुन्छ।
कम्बाइन हुनुहुन्न भने चाहिँ तपाईँहरूले चाहिँ अघिको जति देखाएँ मैले त्यति चाहिँ उता हेर्नुहुन्छ। अब जो जसको सबै हो उहाँहरूले त सबै पढ्नुहुन्छ, यो दुईवटा सिलेबस म राखिदिन्छु, यो सबै पढ्नुहुन्छ। बुझ्नुभयो? हेलो, हेलो
Yes, sir.
हजुर सर।
है, ओके। अब को को हुनुहुन्न त्यो चाहिँ अब हजुरहरूलाई नै थाहा होला होइन, त्यही अनुसार हामीले तलमाथि हुन्छ। सो अब चाहिँ यो सिलेबस चाहिँ हेऱ्यौँ, अब थोरै हामीले के गर्छौँ त पढ्छौँ ल, थोरै अब स्टार्ट गरौँ है। सो सबसे सुरु स्टार्ट गर्ने बेला चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि तपाईँहरूले सुनेको टर्म आउँछ। हामीले साइबर सेक्युरिटी सुरु गरिरहेछौँ। सो इन्फर्मेसन सेक्युरिटी एन्ड तपाईँको के हुन्छ यहाँनिर साइबर सेक्युरिटी है। सो दुइटोको डिफ्रेन्स मलाई भनिदिनु होइन, इन्फर्मेसन सेक्युरिटी भनेको चाहिँ के होला अनि साइबर सेक्युरिटी भनेको चाहिँ के होला, दुइटोको फरक के के छ, के के बुझ्नु भएको छ तपाईँहरूले, ल भनिदिनु पर्यो मलाई। What do you mean by information security and cyber security होइन, or what is difference between हजुरको इन्फर्मेसन सेक्युरिटी र साइबर सेक्युरिटी? अब थोरै एकछिन टाइम बाँकी छ, एकछिन पढौँ। अब सिलेबसहरू बुझ्नुभयो नि, केही अप्ठ्यारो छ? हुन त हामी पढ्ने नै छौँ होइन, त्यही पनि सिलेबसहरूको कुरा सिद्धियो भने चाहिँ हामी ल कोर्समा आउँ। कोर्समा चाहिँ मलाई यो दुईवटामा के बुझ्नु भएको छ तपाईँहरूले, केही केही पोइन्ट मलाई भन्नु पर्यो, के लाग्छ हजुरहरूलाई के होला होइन, दुईटामा फरक के छ? मोस्टली त हामीले सुनिरह टर्म नै हो होइन, तर के चाहिँ बुझ्नु भएको छ त, के चाहिँ होला? ल भनौँ भनौँ भनौँ, एक्टिभ बनाउँ है गाइज, के लाग्छ भन्नु न, हजुरहरूलाई के लाग्छ, यस्तो हो भनेर भन्नु न। अब साइबर ए च्याट लेख्नु भएको रहेछ भन्ने। हजुर सचिन्द्रजी, सकेसम्म माइक अन गरेर भनिदिनु होला ल, भन्नु छ भने चाहिँ। अब खासमा भिडियो नै त अन गर्न म नि भन्दिनँ होइन, अब हजुरहरूको प्राइभेसी हो होइन, तर माइकसम्म चाहिँ अन गर्नु ल, किनकि अब च्याट चाहिँ मैले हत्तपत्त अब अहिले चाहिँ हामी जबसम्म ल्याब भइरहेको छैन त्यति बेलासम्म मेरो यो अन हुन्छ, यो जुमको मेन्यु होइन, अरू यो के भन्ने अब होभर बार होइन, अब यो फ्लोटिङ विन्डो जे भन्नुहोस् यसलाई है, यो चाहिँ मैले के गर्छु बिस्तारै बिस्तारै तपाईँको ल्याबहरू हुन थालेपछि यसलाई मैले हाइड गर्छु होइन। सो मैले त्यहाँ हेर्दिनँ क्या, तपाईँहरूले केही क्वेसन सोध्नुभयो भने च्याटमा चाहिँ मैले थाहा नै पाउँदिनँ है। सो त्यही भएर माइकसम्म चाहिँ बनाउनु होला, त्यति बोल्ने चाहिँ अब त्यति चाहिँ बोल्ने हुनुपर्छ सायद होइन, इन्टरेक्सन पनि हुन्छ हाम्रो, त्यतिसम्म चाहिँ अलि अक्वर्ड नमानेर गरिदिनु होला ल। है च्याटमा चाहिँ अलि मलाई चाहिँ इस्यु हुन्छ होइन, अब दुईवटा स्क्रिन भएको भए मैले च्याट सिस्टमवाला पनि गर्थेँ, नभए चाहिँ अब मलाई अहिले चाहिँ गाह्रो हुन्छ ल। ए बुझ्नुभयो नि, सचिन्द्रजीले एन्सर दिनु भएको छ है, तपाईँहरूले अरूले भनिदिनु पर्यो। इन्फर्मेसन सेक्युरिटी र साइबर सेक्युरिटी के हो, के लाग्छ हजुरहरूलाई होइन, ठ्याक्क म्याचै हुनुपर्छ, हजुरको यो एक्जाम चलिरह होइन है, सो पासै हुनुपर्छ भन्ने हुँदैन हाम्रो होइन। सो के लागेछ भनिदिनु न, जे लागेछ त्यही भन्दा हुन्छ, त्यसमा केही तलमाथि छैन। हामी त्यही सिक्नलाई त तपाईँको लाइभ सेसन गरायो हो होइन, कसलाई के लाग्छ डिस्कसन गर्ने हो, हजुरहरूसँग केही नयाँ पोइन्ट होला, मसँग केही नयाँ पोइन्ट होला, अरूसँग केही नयाँ पोइन्ट हुनसक्छ है। सो त्यस्तै हो, त्यसकै लागि हामीले लाइभ जेनरली गरिरहेको हुन्छौँ, नत्र त तपाईँहरूले युट्युब भिडियोहरू हेर्दा नै हुन्छ।
होइन? युट्युबमा पनि मोस्टली त सबै कुरा हुन्छ नै आजभोलि त। हेलो, खोइ त कोही बोल्नुहुन्न त। हेलो, को को हुनुहुन्छ? विवेकजी, सचिन्द्रजी, पूजाजी, सञ्जीवजी, सिद्धान्तजी, के लाग्छ हजुरहरूलाई भनिदिनु पर्यो।
अब म भन्छु सर, अब नर्मली यसो बुझ्दा चाहिँ अब इन्फर्मेसन भनेको आफ्नो पर्सनल इन्फर्मेसन या त्यस्तै त्यस्तै सेक्युरिटीको कुरा जस्तो छ। साइबर सेक्युरिटी भनेको अब हाम्रो त्यसलाई चाहिँ के भन्नु भन्दाखेरि हाम्रो हुन्छ नि सर, फिजिकल डिभाइसहरू या हाम्रो डिजिटल डिजिटल फुटप्रिन्टहरू त्यस्तो टाइपको
ओके, फिजिकल प्लस Digital होइन?
जस्तो लाग्यो साइबर सेक्युरिटी।
That means हजुर।
digital डिजिटल भन्नाले अब हाम्रो अब हुन्छ नि सर, नेटवर्क डिभाइसहरू या हाम्रो आफ्नो अनलाइनमा डिजिटल इन्फर्मेसनहरू हुन्छ त्यस्तोहरू।
ओके, हजुरको पोइन्ट अनुसार चाहिँ के हुन्छ भन्दाखेरि साइबर सेक्युरिटी हजुरको चाहिँ एउटा ग्रुप छ, त्यसको चाहिँ इन्डिभिजुअल ग्रुप चाहिँ हजुरको विदिन साइबर सेक्युरिटी चाहिँ के पर्छ? IS पर्छ होइन? हजुरको सिएसको तल।
उम्, हजुर।
होइन? हजुरको एन्सर अनुसार त त्यही हुने भयो है। अरू कसैको केही छ पोइन्ट थप्नुपर्ने है? बोल्नु ल, त्यो बोलेर के हुने होइन? ऊ जस्तै विवेकजीले भन्नुभयो, अनि मैले के भने त अब उहाँलाई के भनेको छैन नि त, होइन? सो के लाग्छ भनिदिनु पर्यो। अब तपाईँहरू साइबर सेक्युरिटी पढ्न आउनु भएको छ, अब बोल्नु पर्यो होइन? अब प्रोफेसनल कोर्सेसहरू गरिराख्नु भएको छ, आफूले जे लाग्छ भनिदिने हो क्या त्यो। अब सुन्नु भएको होला ओभियसली होइन, साइबर सेक्युरिटी यत्तिकै त तपाईँहरूले त्यो के भन्ने अब त्यो बुस्टिङ हेरेर यत्तिकै त आउनु भएको सायद छैन होला। कति कुरा हेर्नु भएको होला होइन, मुभी हेर्नु भएको होला ह्याकिङको होइन, कति के के सुन्नु भएको होला छिमेकीसँग, सिनियरहरूसँग, जुनियरहरूसँग होइन, हजुरकै डे टु डे लाइफमा केही भएको होला इन्सिडेन्ट्सहरू, त्यो सबै एकुमुलेट भएर एउटा आउटपुट आएर तपाईँहरू यो कोर्समा जोइन हुनु भए हो नि त खासमा कुरा गर्ने हो भने त, होइन र विवेकजी? त्यस्तै हुँदैन र?
अँ, त्यही त्यही हो सर।
होइन? सो त्यही कुराहरू सेयर गर्ने त हो। अब हजुरलाई के लाग्छ होइन, त्यस्तै हो। ओके, कसैलाई केही छैन भने म कन्टिन्यू गर्छु है। कसैलाई केही छ थप्नु? छैन भन्दा केही भएन। छ? हेलो, छैन? सो ओके, हजुरले भनेको कन्सेप्ट ठिकै हो है विवेकजी। अब के आउँछ भन्दाखेरि साइबर सेक्युरिटी भनेर तपाईँले जे भन्नुभयो त्यही नै हो। जस्तै साइबर वर्ल्डलाई चाहिँ सिक्योर गर्ने होइन त। साइबर मिन्स तपाईँको के हुन्छ त, तपाईँको जति पनि इन्टरनेटवाला कुरा हामीले जुन हेरेका थियौँ नि, यहाँदेखि एन्ड पोइन्टबाट हजुरको कहाँसम्म, यहाँसम्म होइन, यो बिचमा जति पनि डिभाइसेस हुन्छ हजुरको यो सबैलाई प्रोटेक्ट गर्नु है। बुझ्नुभयो? सो यो चाहिँ साइबर भनेकै तपाईँको के आउँछ त, साइबर भनेकै टेक्निकल वर्ड हो होइन। साइबर मिन्स तपाईँको यो होल नेटवर्क भनेर बुझौँ, होल टेक भनेर बुझ्दा पनि हुन्छ। सो त्यसलाई चाहिँ सिक्योर गर्ने वातावरण होइन। जस्तै तपाईँको यो बिचमा के हुनसक्छ, हजुरको फिजिकल कम्पोनेन्ट्स होइन, फिजिकल डिभाइसेसहरू, जति पनि डिभाइसेसहरूले चाहिँ कनेक्सन गर्नलाई तपाईँको डाटा कम्युनिकेसन गर्नको लागि होइन, अरू हजुरको चाहिँ अब जति पनि भनौँ न तपाईँको वेब एसेस गर्नको लागि, अरू इमेल एसेस जे पनि बुझ्नुहोस् होइन, जसरी बुझ्नुहोस् तपाईँको यो सबै लाइक जति पनि पाथवेहरू छ अरू सबै कम्युनिकेसन पोसिबल गराइरहेको छ। यो होल आर्किटेक्चरलाई नै सेक्योर गर्नुहुन्छ भने चाहिँ, होल टेक वर्ल्डलाई नै सेक्योर गर्नुहुन्छ भने चाहिँ त्यो के भयो त, साइबर सेक्युरिटी भयो हो होइन विवेकजी?
हजुर सर।
है। तर यसमा के हुन्छ भन्दाखेरि हामीले बुझेको भन्दा अलिकति फरक के भइदिन्छ भन्दाखेरि तपाईँको इन्फर्मेसन सेक्युरिटी भनेको चाहिँ अलिक भिन्न छ होइन। र हाम्रो चाहिँ साइबर सेक्युरिटीको भाग इन्फर्मेसन सेक्युरिटी होइन कि इन्फर्मेसन सेक्युरिटीको भाग चाहिँ साइबर सेक्युरिटी हो क्या है। खासमा हामीले यो धेरै सुनिन्छौँ होइन, त्यही भएर यही पहिला डिस्कसन गरौँ भनेर भनेको। अब चाहिँ कसरी हुन्छ भन्दाखेरि तपाईँको साइबर सेक्युरिटी त बुझ्नुभयो होइन, जति पनि तपाईँको टेक्निकल वर्ल्डको सेक्युरिटी छ त्यो चाहिँ यसमा पर्छ होइन, होल आर्किटेक्चर नै त्यो त पर्ने नै भयो इन्फर्मेसन सेक्युरिटीमा। प्लस तपाईँको के आउँछ भन्दाखेरि अब सचिन्द्रजी चाहिँ हाम्रो पुरानो स्टुडेन्ट हो, खोइ त जानुभएछ उहाँ।
जानुभयो भने उहाँले एन्सर लेख्नु भएको थियो है। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ हाम्रो अब जे जे पर्छ तलको त्यही कुराहरू म लेखिदिन्छु यहाँनिर होइन। हजुरको चाहिँ यहाँनिर इन्फर्मेसन होइन एन्ड it's resources protect गर्ने, नर्मली तल पनि यही कुरा हुन्छ हो, हो कि होइन? सेक्योरिङ होइन, सेक्योरिङ तपाईँको इन्फर्मेसन, जति पनि हजुरको इन्फर्मेसनहरू छ, डाटाहरू छ, त्यसलाई सिक्योर गर्ने, प्लस के गर्ने, त्यो डाटालाई जेनेरेट गर्ने मेसिनहरूलाई पनि सिक्योर गर्ने रिसोर्सेस। अब प्रोटेक्सन यहाँ दियो भने यहाँ सेक्युरिटी दिनु पर्यो, बुझ्नुभयो यति? यो चाहिँ साइबर सेक्युरिटीको कन्सेप्ट हो ल यति चाहिँ। अब त्यसपछि तपाईँको थप के भइदिन्छ इन्फर्मेसन सेक्युरिटीमा भन्दाखेरि हजुरको चाहिँ इन्फर्मेसन सेक्युरिटीले चाहिँ के चाहिँ गर्न मिल्यो त भन्दाखेरि हजुरको चाहिँ यिनीहरूलाई सबै कहाँबाट पनि बचाउनु पर्यो भन्दाखेरि यो एड अन हुन्छ ल इन्फर्मेसन सेक्युरिटीमा चाहिँ फ्रम हजुरको अनअथराइज एसेस होइन, युए अनअथराइज एसेसबाट चाहिँ बचाउनु पर्यो। त्यसपछि थेफ्टबाट, फिजिकल कुराहरू पनि आइदिन्छ ल इन्फर्मेसन सेक्युरिटीमा, बुझ्नुभयो? अब हजुरको जो इन्फर्मेसनलाई पुरै प्रोटेक्ट गर्नु पर्यो क्या। यहाँ साइबर सेक्युरिटीमा चाहिँ डिभाइसेसहरूलाई प्रोटेक्ट गर्नुहुन्छ, तर हजुरको इन्फर्मेसन त थेफ्ट भएर पनि त हजुरको इन्फर्मेसन जान्छ नि त, बाहिर लिक हुन्छ। Not only हजुरको डिजिटल थेफ्ट होइन, फिसिङहरू होइन, भिसिङहरू है, सो त्यसले मात्र होइन कि तपाईँको फिजिकल नै हार्ड डिस्क चाहिँ चोर्यो अरे कसैले भनेपछि त्यो पनि त हजुरको के हो त, त्यताबाट पनि त हामीले सिक्योर गर्नु पर्यो होइन र? बुझिराख्नु भएको छ? हेलो?
हजुर सर।
होइन, हजुरको फाइलहरू कपी गर्ने, डिजिटली चोरी गर्ने त आफ्नो ठाउँमा छ है, तर फिजिकल कुराहरू पनि आउँछ क्या। अब हार्ड डिस्क पनि त चोर्न सक्छ कसैले तपाईँको, ल सिपियु त हजुरको चाहिँ बाहिरबाट एसेस गर्न मिल्छ अरे, हजुरको अफिसमा कोही थिएन होइन, सबैजना खाजा खान गएको थियो, अब कोही चोर आयो तपाईँको सिपियु नै उठाएर लान्छ भन्ने पनि हुन्छ, तर अलिकति एडभान्स चोर थियो होइन, तपाईँको हार्ड डिस्क चाहिँ लग्यो, अर्को हार्ड डिस्क नयाँ हार्ड डिस्क छिराइदियो होइन, त्यस्तो पनि त हुन्छ हो कि होइन है? सो त्यस्तो पनि हुने कन्सेप्टहरू हुन्छ। सो तपाईँको के गर्ने त अनअथराइज एसेसबाट त तपाईँको टेक्निकल साइडबाट सेभ गर्ने छँदैछ होइन, फिजिकल साइडको कुराहरू पनि आउँछ, जस्तै थेफ्टबाट बचाउनु पर्यो होइन, एट्याक्सहरूबाट बचाउनु पर्यो है। एट्याक्सहरू अब दुइटै हुन्छ, टेक्निकल र तपाईँको फिजिकल पनि हुन्छ। अनि त्यसपछि तपाईँको एट्याक्समै के आउँछ, फिजिकल कुरामा चाहिँ ड्यामेज। ल अब हजुरको चोरेर लगेन कि त्यहीँभित्र तपाईँको बिगारिदियो, फुटाइदियो, बुझ्नुभयो, त्यो पनि त हुन्छ। त्यसरी पनि त हजुरको इन्फर्मेसन लस भएन होइन। त्यसरी पनि हाम्रो के हुन्छ, इन्फर्मेसन सेक्योर हुँदैन, अरू हाम्रो चाहिँ जति पनि डाटाहरू छ सेक्योर हुँदैन ल। इफ कसैले ड्यामेज पनि गरिदिन सक्छ होइन, पड्काइदिन सक्छ होइन, तलमाथि तपाईँको करेन्ट नै तलमाथि गरेर उडाइदिन सक्छ है। सो त्यस्तो कुराहरू पनि हुन्छ। अर नेचुरल डिजास्टरले पनि ड्यामेज हुनसक्छ ल, कति प्रायः जस्तो ठाउँमा अर्थक्वेक आयो, फायर आयो होइन, कतै के तपाईँको पानी छिर्यो होइन, तपाईँ हामीले हेरि नै रहेको हुन्छौँ काठमाडौँमा बाढी छिरेर तपाईँको कतिको घरै डुब्या हुन्छ होइन। सो तपाईँको पिसीहरू थियो कति अफिसमा होइन, सिस्टमहरू थियो अरे ग्राउन्ड फ्लोरमा, तपाईँको त्यो पानी छिरेर सबै ड्यामेज भयो भनेपछि हजुरको के भयो त, इन्फर्मेसन सेक्योर भएन क्या त्यही पनि, बुझ्नुभयो? त्यति बेला तपाईँको साइबर सेक्युरिटी हुँदैन, इन्फर्मेसन सेक्युरिटी गर्ने हो त्यति बेला, बुझ्नुभयो? अब हेलो
हजुर।
है। सो तपाईँको के हुन्छ त भन्दाखेरि इन्फर्मेसन सेक्युरिटी भनेको अलिकति भेग टर्म हो होइन। सो यहाँभित्र चाहिँ तपाईँको के पर्छ त, साइबर सेक्युरिटी त्यहीँ भित्रको पोर्सन हो है। अब तपाईँहरूलाई पनि त्यस्तो लाग्यो कि लागेन विवेकजी?
हजुर सर, हो, त्यो पनि हो।
सो यस्तो हुन्छ ल। यसो यो चाहिँ तपाईँको के भयो त, इन्फर्मेसन सेक्युरिटी र साइबर सेक्युरिटीको डिफ्रेन्स हो होइन। अब खासमा हामीले कतिजनाले तपाईँहरूले चाहिँ अब गुगलको होइन L7 होइन, L7 layer 7 security छ सायद है गुगलमा चाहिँ। अनि मोस्टली धेरै जस्तो ठाउँमा चाहिँ तपाईँको मल्टिपल लेयर्स अफ सेक्युरिटी हुन्छ ल। जस्तै तपाईँको अब यसमा चाहिँ L7मा के के पर्छ भन्दाखेरि तपाईँको गेटबाटै सुरु हुन्छ ल। गेटबाटै भनेको L0 L1हरूमै के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ गेटमा कस्तो टाइपको सेक्युरिटी छ, जो पाइ त्यही आउने छ कि छैन होइन, तपाईँ ट्रक लिएर गए पनि तपाईँ झ्याममा जानुहुन्छ गुगलमा, यसरी तपाईँको ट्रकलाई उडाइदिनेसम्म बनाएको छ क्या, बुझ्नुभयो? यसरी तपाईँको अगाडि रोडमा चाहिँ यसरी उठ्छ होइन, अनि तपाईँको ट्रक यसरी उठ्छ क्या, त्यहाँबाट पल्टिन्छ होइन। हामीले कतिसम्म सेक्युरिटी दिएका छौँ ल, गेटमा आउँछ तपाईँको आइडी कार्डहरू फिङ्गर प्रिन्टहरू गर्ने त्यतिसम्म त देखाएको छौँ नि होइन, र सिसिटिभीले हेर्छ हो कि होइन? होइन, मोस्टली हामीलाई त त्यही लाग्छ नि त, सेक्युरिटी गार्ड हुन्छ अरे लु, त्योभन्दा पनि एड अन होइन, गेटमा सेक्युरिटी गार्ड हुन्छ, त्यसपछि तपाईँको सिसिटिभी हुन्छ, त्यहाँबाट अझ तपाईँ भित्र छिर्नुहुन्छ भने आइडी पासहरू चाहिन्छ होइन। ब्याङ्कै तपाईँ हेर्नु न होइन, नेपालको सेक्युरिटी त मोस्टली त्यति नै हुन्छ हो कि होइन? होइन र?
हजुर।
है, ब्याङ्क नै तपाईँको हेर्नु न, जस्तै राति के हुन्छ त बन्द हुन्छ होइन। अब मैले ल तपाईँको त्यो के हुन्छ सटर ला हुन्छ, अब सटरको भित्र धेरै जस्तो चाहिँ सिसावाला वाल हुन्छ होइन, सिसावाला डोर हुन्छ। अब मैले त्यो राति गएर होइन अब केही काट्ने मेसिन लगेर काटिदिन्छु यो सटर, यो सिसा पनि काटिदिन्छु रे, भित्र छिर्छु मस्त, अब तपाईँको त्यहाँको जे पनि निकाल्छु रे होइन। ल पिसी नै चोरेर तपाईँहरूले भन्नु होला पैसा त सर त्यहाँ सेफली राख्यो होला होइन, ल पैसा चाहिएन मलाई, म चाहिँ त्यहाँको पिसीहरू प्रिन्टरहरू सबै निकालेर होइन, तै पनि त त्यहाँको इन्फर्मेसन त लिक भयो नि त, बुझ्नु भएन? कति अब के के हुनसक्छ त्यहाँ, त्यहाँनिर चाहिँ कति कुराहरू लगइन होला, कति कुराहरू के होला होइन, कति हजुरको चाहिँ कस्टमरहरूको डिटेल्सहरू होला होइन, कति तपाईँको ब्याङ्कमा कै आफ्नो इम्प्लोइहरूको डिटेल्स होला के होला होइन। सो त्यो पनि त तपाईँको एउटा के हो त, सिक्योर छैन नि त, एक लेभल अफ सेक्युरिटी छ त छैन है। सो हाम्रो चाहिँ L2 के भन्छ भन्दाखेरि 2-3 लेयरसम्म मात्र तपाईँको सिक्योर हुन्छ होइन। जब कि तपाईँको चाहिँ अब मोस्टली होइन गुगलहरू फेसबुकहरू ठुलो ठुलो कम्पनीहरू त्यो युट्युबमा भिडियो छ होइन, तपाईँहरूले हेर्नु होला ल, L7 security Google भनेर हाल्नुहोस् होइन, आउँछ होला, यो हेर्नु होला है। 7वटा लेयर अफ सेक्युरिटी कसरी काम गर्छ त्यहाँ। तपाईँको मोस्टली जसरी पनि आउनै मिल्दैन क्या, गेटबाट ठुलै ट्रकै छिराइदिनु न तपाईँले पल्टाइदिन्छ। सो त्यस्तोसम्म मेन्टेन गराए हुन्छ ल, हाइली तपाईँको सेन्सिटिभ ठाउँहरूमा चाहिँ, बुझ्नुभयो है। फिजिकल सेक्युरिटी पनि मोस्टली इम्पोर्टेन्ट हुन्छ हाम्रो साइबर सेक्युरिटी मात्र होइन कि इभन तपाईँको फिजिकल होइन ढोकाहरूको तपाईँको वालहरूको होइन, जुन अहिले मैले भर्खर भने होइन, यो त तपाईँको ल अगाडिबाट भयो, अब वालै पनि त भत्काउन सक्छु नि त मैले डोजर ल्याएर, बुझ्नुभयो? अरू तपाईँको कुनै कन्ट्रीले मिसाइल पनि त हान्न सक्छ होइन। सो त्यस्तो धेरै कुराहरू हुन्छ ल है। अब मिसाइल हान्ने त अब गुगलले पनि गरेको छ कि छैन होला होइन त्यतिसम्म चाहिँ, तर त्यस्तो हाइली हामीले चाहिँ अति नै सोच्नुपर्ने हुन्छ, किनकि मिसाइल हालेर पनि तपाईँको सबै ध्वस्त हुन्छ, सबै इन्फर्मेसन सेक्युरिटीहरू उड्यो क्या। सो त्यहाँनिर के गरे हुन्छ त्यसको लागि चाहिँ जेनरली ब्याकअपहरू त हुन्छ नै होइन। सो त्यति बेला चाहिँ ड्यामेज भयो होइन, तर चोरेको केसलाई त बचाउनु पर्यो नि त, तपाईँको त वाल स्वाल फुटाएर त चोर्न सक्छ, बुझ्नुभयो नि? दुईवटा डिफ्रेन्ट सिनेरियो हुन्छ ल, त्यो कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ है, कसरी के काम गर्छ है। थेफ्टवाला कन्सेप्ट र तपाईँको ड्यामेज र डिस्ट्रोय गर्ने कन्सेप्टमा दुईटामा फरक हुन्छ। ड्यामेज र डिस्ट्रोयमा तपाईँले कसरी मिटिगेट गर्नुहुन्छ भन्दाखेरि अब ब्याकअपहरू राखेर होइन, मल्टिपल ठाउँमा सर्भरहरू राखेर होइन, अब त्यसरी चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ तपाईँले चाहिँ है आफ्नो डाटा सिक्युरिटी। तर तपाईँको चाहिँ अब थेफ्टको कन्सेप्टमा के हुन्छ भन्दाखेरि थेफ्ट हुनै नदिने होइन, जति पनि तपाईँको थेफ्ट हुने ठाउँहरू छ त्यसलाई नै पहिला के गर्नु पर्यो, प्रोटेक्ट गर्नु पर्यो है। सो यसरी चाहिँ जेनरली के हुन्छ त हाम्रो काम हुने गरिन्छ। सो ओके, अब यो पढ्दै गर्दा तपाईँको के आउँछ त भन्दाखेरि इन्फर्मेसन सेक्युरिटीको अर तपाईँहरूले अघि नै हेर्नु भएको थियो होला है, मैले काट्दै के गरेँ, ओके यहाँनिर हेर्नुहुन्छ भने हामीले सिआइए ट्रेड भन्ने एउटा कन्सेप्ट थियो होला, यहाँ कतिजनाले हेर्नुभयो है। यो मोस्टली तपाईँहरूले साइबर सेक्युरिटीतिर हो भने चाहिँ यो पढ्नु नै हुन्छ ल, सिआइए ट्रेड भन्ने निकालेर छ कुराहरू छ त्यहाँनिर। खासमा हामीले चाहिँ सिआइए ट्रेड भनेर चाहिँ पढ्दैनौँ है हाम्रो कन्सेप्टमा चाहिँ, तर मोस्टली सिआइए ट्रेड नै भनेर हुन्छ यो। हामीले के पढ्छौँ भन्दाखेरि इलिमेन्ट्स अफ हजुरको चाहिँ इन्फर्मेसन सेक्युरिटी है, इलिमेन्ट्स इलिमेन्ट्स अफ IS लेखिदिन्छु होइन, इन्फर्मेसन सेक्युरिटीको इलिमेन्ट्सहरू पढ्छौँ। That means हजुरको त्यही नै हो है, CIA। कसैले थाहा छ CIA के हो? CIA?
Confidentiality, integrity, availability.
कसैले सुन्नु भएको छैन यो टर्म? सुन्नु भएको छ कि छैन? हेलो, यो त सुन्नुपर्ने हो। साइबर सेक्युरिटीतिर तपाईँहरूले कुनै सब्जेक्ट पढ्नु भएको छ साइबर सेक्युरिटीको भनेपछि यो आउँछ। सुन्नु भएको छैन? Confidentiality, integrity, availability
सुनेको छ।
है। सो यहाँ पनि त्यही कुराहरू मेन्टेन छ। ओके, के हो यो भन्नुहुन्छ? होइन, मोस्टली तपाईँको के हो त, इन्फर्मेसन सेक्युरिटीलाई कसरी प्रोटेक्ट गर्ने त्यही टेक्निकहरू हो क्या खासमा मोस्टली भन्ने हो भने होइन। यहाँ उसले भने पनि छ, हजुरले ओएससिपीमा के पढ्नुहुन्छ यही पढ्नुहुन्छ भनेर भनेको छ, तर हामीले सिएसमा पढिरहेछौँ है। त्यही भएर मैले के टपिक दिन्छु नाम भन्दाखेरि इलिमेन्ट्स अफ IS दिन्छु ल। तपाईँको यसमा फर्दर एडिसन पनि छ, हामीले त्यो हेर्छौँ होइन। एए अनि त्यसपछि हजुरको एन भनेर अर्को अझै एड अन हुन्छ यसमा चाहिँ। सो अहिलेलाई चाहिँ कन्फिडेन्सियालिटी, इन्टिग्रिटी र एभाइलेबिलिटी भनेको चाहिँ यो मोस्टली सुन्ने टर्म हो। यो चाहिँ मोस्टली ठाउँमा चाहिँ हुँदैन होइन। अथराइजेसन, अथेन्टिकेसन अनि नन रेपुटेसन यो चाहिँ अलिक कम नै हुन्छ ल, यो चाहिँ अलिक कम नै सुन्नुहुन्छ। तपाईँहरूले एडभान्स सर्टिफिकेसनहरू, थ्योरिटिकल सब्जेक्टहरू पढ्नुभयो भने चाहिँ यो कुराहरू आउँछ होइन, नत्र चाहिँ आउँदैन है। जस्तै सिआइएसएसपीहरूको टपिकहरू हो क्या यिनीहरू चाहिँ। सो के कन्फिडेन्सियालिटी, इन्टिग्रिटी एन्ड एभाइलेबिलिटी है, तिनवटामा के छ, के बुझ्नु भएको छ भनिदिनु पर्यो। कसैले भन्नुहुन्न भने चाहिँ म सचिन्द्रजीलाई भन्न भन्छु कि विवेकजीले ट्राई गर्नुहुन्छ, पूजाजीले ट्राई गर्नुहुन्छ, अरू को को हुनुहुन्छ, सिद्धान्तजी, अरू को को हुनुहुन्छ है। अब मलाई जसको सञ्जीवजी है, अब जसको नाम बिस्तारै बिस्तारै याद हुन्छ उहाँहरूको चाहिँ रेगुलरली मेरो नामहरू चाहिँ कल गरिरहेको हुन्छु ल। सो ट्राई गर्नुहोस् न, कन्फिडेन्सियालिटी भनेकै तपाईँको वर्डमै मिनिङ छ है, केही कुरा कन्फिडेन्सियल हुनु पर्यो। That means के हुन्छ कन्फिडेन्सियलको मिनिङ भन्नु पर्यो, भन्नु पर्यो।
त्यही त्यसको मिनिङ अब कुनै डिपार्टमेन्ट छ या अफिस छ भने अब उनीहरूको अथोराइज पर्सनलाई मात्र इन्फर्मेसन हुने टाइपको त्यस्तो लाग्यो।
हजुर। सो कि अरू अरू भन्दै जानु।
त्यो एउटा इन्फर्मेसन हुन्छ नि त सर, त्यही इन्फर्मेसन एउटा लिमिटेड पर्सनलाई मात्र थाहा हुने टाइपको कन्फिन।
अँ, त्यस्तै नै हो। अनि इन्टिग्रिटी सबै भन्दै जानु न, तपाईँलाई के लाग्छ अनि त्यसमै हामी थप्दै जान्छौँ होइन। इन्टिग्रिटी।
इन्टिग्रिटी भनेको अब भनौँ चाहिँ इन्फर्मेसन एउटा प्रिभेन्ट गर्ने टाइपको जस्तो लागेको छ अलि, त्यसरी चाहिँ एक्ज्याक्टली थाहा भएन।
ओके हजुर विवेकजी, हजुर एभाइलेबिलिटी त अब नर्मल हो।
अभाइलेबिलिटी भनेको चाहिँ अब त्यही हो सर, त्यही इन्फर्मेसन एउटा त्यही अथोराइज पर्सनहरूलाई चाहिँ जस एक्सेस हुनु पर्यो इन्फर्मेसन चाहिँ उनीहरूलाई चाहिने टाइम टाइप अफ।
हो, एभाइलेबिलिटी अलि सजिलो छ है यो दुईवटा भन्दा।
अँ।
यो त सबै उस्तै हो, तपाईँहरूलाई कन्सेप्ट थाहा छ भने उहाँहरूले पनि भनि नै हाल्नुभयो होइन। कन्फिडेन्सियलिटी भनेको के हो त भन्दाखेरि तपाईँको जसलाई चाहिँ अथेन्टिसिटी अर अथराइजेसन छ होइन, जो चाहिँ अथेन्टिक व्यक्ति हो उसलाई मात्र एसेस हुने होइन, उहाँले भन्नु नै भयो। सो इन्टिग्रिटी भनेको के भन्नुभएको थियो तपाईँले? ए म चाहिँ अलिकति मिस भयो।
हजुर।
इन्टिग्रिटी भनेको चाहिँ के भन्नुभयो? अब एभाइलेबिलिटी त जति बेला पनि एभाइलेबल गर्ने भइ नै हाल्यो होइन। सो इन्टिग्रिटी के भन्नुभएको थियो हजुरले?
इन्टिग्रिटी भनेको चाहिँ अब मैले भनेको चाहिँ जस्तो एउटा कुनै त्यो प्रिभेन्सन टाइपको जस्तो लाग्छ मलाई त्यो चाहिँ।
Okay, okay.
जस कोही केही कुराबाट उनीहरू त्यस्तै लाग्यो।
ओके, अरू कसैलाई थप्नु छ? केही थप्नु छ सिआइएमा? थप्नुहोस् थप्नुहोस् कसैलाई छ भने।
है। छैन भने चाहिँ सचिन्द्रजीले थप्नु पर्यो कि यहाँ है त, किनकि पढ्नु भएको छ तपाईँले, थप्नु पर्यो यहाँ। ल सचिन्द्रजी थप्नु पर्यो अब। हेलो सचिन्द्रजी।
कन्फिडेन्सियालिटी भनेको अब हाम्रो इन्फर्मेसनहरू चाहिँ कन्फिडेन्ट हुनु पऱ्यो, सबैलाई चाहिँ फ्ल्यास हुनु भएन, होइन?
हजुर हजुर।
इन्टिग्रिटी भनेको चाहिँ कस्तो हो भने यो हामीले भनौँ न करप्टहरू भएन, चाहिएको बेला चाहिँ इजिली फाइन्ड आउट हुनु पऱ्यो।
भन्नुहोस्।
एभाइलेबिलिटी भनेको पनि अब जुनसुकै टाइममा चाहिँ हामीले चाहिएको बखत एभाइलेबल हुनु पऱ्यो, कहिले पाउने कहिले नपाउने हुनु भएन।
ओके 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 हजुर, उहाँबाट अलिकति फरक एन्सर आयो होइन। सो म अलिकति दुइटै जोडेर सबै पोइन्टले जोडेर हजुरहरूलाई क्लियर गरिदिन्छु। सो ओके हेर्नुहोस् है, कन्फिडेन्सियालिटी भनेको के हो त भन्दाखेरि अब हाम्रो विवेकजीले भने जस्तै होइन, जो अथराइज पर्सन हो उहाँले एसेस पाउनुपर्छ। अनि उहाँले के भन्ने भन्दाखेरि चाहिँ अरूले चाहिँ होइन बुझ्नु भएन होइन। सो त्यस्तो कुराहरू हुन्छ। अब यो हाम्रो डे टु डे लाइफमा अरू तपाईँको टेक्निकल वर्ल्डमा चाहिँ कसरी युज हुन्छ हामीले त्यो बुझ्ने हो नि त। खासमा हामीले त भोलि गएर होइन यो डाटा कन्फिडेन्सियल छ कि छैन, यो इन्टिग्रिटी मेन्टेन गरेको छ कि छैन, एभाइलेबल भएको छ कि छैन, यही कुरा मेन्टेन भयो भने चाहिँ तपाईँको सेक्योर हुन्छ, मेन्टेन भएन भने चाहिँ it's unsecure होइन। अब कसरी भन्दाखेरि यहाँ हेरौँ है त, दुईटा तपाईँको पिसी छ अरू ल्यापटप छ भनौँ है। सो तपाईँको के छ त भन्दाखेरि यो डाटा ट्रान्समिसन भइरहेछ दुइटाको बिचमा, अनि यहाँनिर चाहिँ एट्याकर छ अरे है त। हेर्नुहोस् है, ब्लू कलर नै गरिदिन्छु, नभए ब्राउन कलर गरिदिन्छु ल। यहाँनिर चाहिँ यसले एमआइटिएम गरेको छ होइन, man in the middle attack है। अब हेर्नु है के हुन्छ, जस्तै तपाईँको यो दुईवटाको बिचमा गइरहेछ डाटा, that means confidential हुनु पर्यो है। कन्फिडेन्सियल कसरी हुन्छ त भन्दाखेरि यसले थाहा नपाउनु पर्यो हो। विवेकजी, सचिन्द्रजी, त्यही होइन?
त्यही हो सर।
होइन? सो यसले थाहा नपाउनुको लागि के गर्नुपर्छ हामीले भन्दाखेरि इन्क्रिप्सन गर्नुपर्छ क्या, डाटालाई इन्क्रिप्ट गर्ने हो, प्लेन टेक्स्टमा पठाउनु भएन हो कि होइन?
त्यही हो सर।
बुझ्नुभयो? नर्मल डेफिनेसन त तपाईँहरूको जे हो होइन त्यही नै हो डेफिनेसन चाहिँ, तर यो रियल लाइफ सिनेरियोमा चाहिँ तपाईँको टेक्निकल वर्ल्डमा चाहिँ कसरी युज हुन्छ त्यो चाहिँ भनिरहेको छु क्या हजुरहरूलाई चाहिँ है। अब दुइटै मिलाएर चाहिँ तपाईँहरूले आफ्नो नोटमा चाहिँ आफ्नो अनुसारले लेख्नु होला यो होइन। अब यो थ्योरी भनेको त आफ्नो सब्जेक्टिभ कुरा हो होइन, जसले जसरी पनि लेख्छ, तर मेन कुरा चाहिँ बुझ्ने कुरा हो है त। सो अब हेर्नुहोस् तपाईँको यहाँनिर के आउँछ त भन्दाखेरि हजुरको यहाँ कलर अलिक फरक लिन्छु म, ओके यही लिइदिउँ येल्लो अलिक। सो यहाँनिर के हुनु पर्यो त, if plain टेक्स्टमा गइरहेछ भने तपाईँको यसले एट्याकरले थाहा पाउँछ, तर यही कुरा तपाईँको के छ, इन्क्रिप्टेड छ होइन। इन्क्रिप्टेड छ भने चाहिँ अब के भयो त, डाटा कन्फिडेन्सियल हो कि होइन? सरी टी रहेछ ल, यो स्पेलिङ चाहिँ मिलाउनु होला ल, बुझ्नुभयो
हजुर सर, त्यही हो।
है? प्लेन टेक्स्टमा गयो भने चाहिँ सबैले हेर्ने भयो होइन, जो चाहिँ अथराइज छ छैन सबैले एक्सेस पाउँछ। तर हामीले कन्फिडेन्सियलिटी मेन्टेन गर्नु छ इन अ टेक्निकल वर्ल्डमा भनेपछि त्यहाँनिर गर्नुपर्ने के रहेछ, इन्क्रिप्सन। बुझ्नुभयो? अब हाम्रो इन्क्रिप्सन हुन्छ किन बुझ्नुभयो कि भएन? हाम्रो पहिलाको वेब सर्भिसेसहरू केमा चल्थ्यो,
एचटिटिपीमा।
यसको के हुन्छ रियल एक्जाम्पल ल, टिइएक्सटी होला सायद है, प्लेन टेक्स्ट।
टेक्स्ट।
अनि त्यसपछि तपाईँको एचटिटिपिएस आयो, किन आयो त्यो अब तपाईँहरूलाई थाहा भइ नै हाल्यो। किन आयो, टु मेन्टेन हजुरको कन्फिडेन्सियालिटी सीको लागि,
सेक्योर गर्नु।
बुझ्नुभयो?
हजुर सर।
एन्ड विथ मेन्टेनिङ तपाईँको कन्फिडेन्सियालिटी के हुन्छ भन्दाखेरि it results into information security है, अर साइबर सेक्युरिटी। यो त कमन पोइन्ट हो दुइटैको, सो दुइटै मेन्टेन हुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन?
ठिक छ, तपाईँको मेन्टेन भयो डाटा, जो अथराइज पर्सन हो उसले मात्र हेरिरहेछ
Yes sir.
है। सो अब हेर्नु ल नेक्स्ट पोइन्ट, अब इन्टिग्रिटी है। सो अब डाटा मेन्टेन भयो, इन्टिग्रिटी भनेको के हुन्छ त भन्दाखेरि होइन, अब कन्फिडेन्सियालिटी भनेको अथराइज पर्सनले मात्र एसेस पाउनु पर्यो। इन्टिग्रिटी भनेको चाहिँ तपाईँको होइन, जे चाहिँ तपाईँको सेन्डरले पठाएको छ त्यो ठ्याक्क डाटा चाहिँ होइन हुबहु छ कि छैन होइन। जस्तै हाम्रो सचिन्द्रजीले भनेको थियो नि, बिचमा तपाईँको डाटा क्रप भएको छ कि केही भएको छ कि होइन। जस्तै हाम्रो विवेकजीले भन्नुभयो डाटालाई बचाउने होइन। सो त्यो सबै मिक्स गरेर हामीले हेर्छौँ भने त्यो सबैको एन्सर के हुनसक्छ भन्दाखेरि तपाईँको डाटा उसले पढ्न पाएन है। अब तपाईँको के गर्न खोज्छ उसले, के गर्न खोज्छ सरहरू, टेम्पर गर्न, मिटिगेट टेम्पर गर्न खोज्छ क्या उसले डाटालाई, बुझ्नुभयो होइन? टेम्पर गर्न अरू चेन्ज गर्न खोज्छ क्या अब, बुझ्नु भएन होइन? मैले पढ्न पाएन होइन, त्यस्तो मान्छेहरू हुन्छ नि त नर्मल पनि हाम्रो ठाउँमा हुँदैन र होइन, रियल लाइफमा गरे जस्तै होइन, मैले डाटा पढ्न पाएन तर म चेन्ज गरिदिन्छु क्या, बुझ्नु भएन? उडाउने त छँदैछ होइन, त्यो आउँदैछ एभाइलेबिलिटीमा। अहिलेलाई चाहिँ के गरिदिन्छ भन्दाखेरि ल यसले चाहिँ मलाई धेरै नै रिस उठायो होइन, पढ्न दिएन, म यो डाटालाई नै चेन्ज गरिदिन्छु। सो चेन्ज गर्ने पनि त हुन्छ नि, बुझ्नुभयो कि हुँदैन? हेलो है।
हुन्छ।
सो तपाईँको डाटा नै चेन्ज गरिदिने क्या फर्मेट। हजुरको यहाँनिर चाहिँ यसले चाहिँ हेलो भनेर पठाइरहेको थियो, तपाईँको फरक हेर्नु ल, हेलो अर हाई भनेर पठाइरहेको थियो, यसले के चेन्ज गरिदियो भन्दाखेरि बाई भनेर पठाइदियो क्या। भनेपछि तपाईँको टोटल्ली फरक भएन। हाई भनेको तपाईँको कनेक्सन गर्न खोज्छ, बाई भनेको तपाईँको कनेक्सन टर्मिनेट गर्न खोज्छ। यस्तो पनि त पठाउन सक्छ उसले एटाकरले है। सो उसले चाहिँ पढ्न पाएन, तर उसले चाहिँ इन्कोडिङ नै अलि तलमाथि गरेर ल हाईलाई चाहिँ बाई बनाइदियो अरे होइन। सो त्यो चाहिँ हुन्छ ल स्पेसली। सो यसलाई मेन्टेन गर्नको लागि हाम्रो के गरिन्छ सचिन्द्रजी अरू विवेकजी होइन, जसलाई अरू पूजाजी होइन, अरू जो जो हुनुहुन्छ सञ्जीवजी अरू सिद्धान्तजी है, के गरिन्छ हाम्रो इन्टिग्रिटी मेन्टेनलाई अरू डाटा हाम्रो चेन्ज नहोस् भनेर?
डाटा इन्क्रिप्ट गर्छ।
डाटा इन्क्रिप्ट हाम्रो कन्फिडेन्सियालिटी है। हजुरको चाहिँ इन्क्रिप्ट कसरी गर्ने भन्दाखेरि अब हाई छ भने डाइरेक्ट तपाईँको हाई छ भने त यसले बुझिदिन्थ्यो होइन। सो हाईलाई मैले के गराएँ त भन्दाखेरि ह्याच होइन 1 2 अब जे पनि हुनसक्छ स्टार लुप, यो चाहिँ हाई नै हो रे होइन। कुनै एउटा एल्गोरिदमबाट तपाईँको यो चाहिँ आयो क्या इन्क्रिप्ट भएर, बुझ्नुभयो? अब यो चाहिँ फेरि के हुन्छ, डिक्रिप्ट हुन्छ यहाँ गएर, अनि तपाईँको के भन्छ फेरि यो हाई भन्छ क्या, बुझ्नुभयो है? यो त तपाईँले हाईलाई लुकाउनको लागि कन्फिडेन्सियल बनाउनको लागि तपाईँले गर्नुभयो अलरेडी इन्क्रिप्सन होइन। अब चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको डाटालाई मेन्टेन गर्नको लागि के गर्नुहुन्छ, जस्तोको त्यस्तै हुबहु डाटा।
Digital signature.
हजुर के भन्नुभयो सचिन्द्रजी?
Digital signature.
Digital signature भन्दा पनि हामीले डिजिटल सिग्नेचर पनि हुन्छ होइन, तर त्यो चाहिँ अलि लाइक सर्टेन टर्म मात्र हो है। डिजिटल सिग्नेचर चाहिँ खासमा एक्सटेन्सनहरूको लागि हुन्छ क्या है, हुन त हो होइन, तर टोटल्ली तपाईँको डाटाले नै के गर्छ भन्दाखेरि ह्यास हो क्या, बुझ्नुभयो?
Yes.
सिग्नेचरले हजुरको एक्सटेन्सनहरूलाई चाहिँ मात्र कन्टेन गर्छ ल सिग्नेचरले चाहिँ, बुझ्नुभयो?
हजुर सर।
डट पिएनजी हो कि डट जेपेग हो कि होइन, डट MP4 हो कि MP3 हो कि के हो होइन है, वेब हो कि के हो, त्यो तिनीहरूलाई चाहिँ जेनरली कन्सिडर गरिन्छ। अनि ह्यास हो ल, ह्यासिङ ह्यास तपाईँले सुन्नु भएको छ, हेर्नु भएको छ? हामीले चाहिँ फाइल्सहरू डाउनलोड गर्न खोज्दा तपाईँको ह्यासहरू हुन्छ नि, जस्तै हेरौँ ल, म तपाईँहरूलाई देखाइदिन्छु यहाँनिर है, ह्यासहरू कहाँनिर हुन्छ भनेर। डाउनलोड हजुरको उबुन्टु गरेर मैले ल यहाँनिर हेर्नु हजुरको हुन्छ यहाँनिर ह्यास एउटै गरिदिनु।
कुनमा चाहिँ छ ह्यास खोज्नै पर्छ ल। अब यसलाई एकैछिन हाइड गरौँ त। केमा पो छ अब ह्यास? तपाईँहरूले हेर्नु भएको होला, आइरहेको हुन्छ कति ठाउँमा फाइलहरू डाउनलोड गर्ने बेला त्यहाँनिर यसको ह्यास यो हो भनेर आइरहेको हुन्छ ल। MD5 hash होइन, 256 SHA भन्ने हुन्छ। हजुरको केमा चाहिँ होला त? काली लिनक्समा होला त नहोला।
त्यो पनि इन्क्रिप्सनकै टाइप्स भएन सर, MD5?
Encryption होइन, यो ह्यासेस इन्टिग्रिटी अघिदेखि तपाईँहरूले भनिरहेको छु त मैले है।
इन्क्रिप्सनकै टाइप्स होइन सर यो?
इन्क्रिप्सन भनेको किन गर्छ तपाईँको कन्फिडेन्सियालिटी मेन्टेन गर्न है, राम्ररी बुझ्नु। हजुरको कहाँनिर गयो होला अब रेड एट डाउनलोडमा होला। तपाईँको माइक्रोसफ्टहरूले मा पनि हुन्छ है प्रायः जस्तो ठाउँमा चाहिँ। त्यसो भन्ने भएन, यहाँ छ कि छैन ठ्याक्क यहाँनिर एसेस चाहिँ जेनरली घरिघरि हुन्छ है। अहिले चाहिँ अब कता होला, हुन त तपाईँहरूले हेर्नु भएको छ क्या, प्रायः जस्तो देखिरहेको हुन्छौँ हामीले। यहाँनिर छ त। अब यसको लागि लगइन सकिन माग्ने रहेछ। यहाँ चाहिँ छैन रहेछ राखेको, यो त डाइरेक्ट डाउनलोडै हुन्छ होला फेरि। सेन्ड। होला। यसमा छ कि फाइलहरू डाउनलोड गर्ने ठाउँतिरै हुन्छ ल मेनली। अब यसले पनि लगइन माग्ने हो कि? हेर्नु त यहाँनिर एउटाले चाहिँ सोध्या रहेछ होइन। अब चाहिँ आजभोलि हाल्दैन कि अब नर्मली ह्यासेसहरू। ए यहाँनिर अब यो त अर्कै भाषामा छ फेरि। तर हेर्नु न यहाँनिर हेर्नु है, बुझ्नुहुन्छ जनरली ह्यासेस चाहिँ किन हुन्छ होइन। यसले पनि लेखा पनि छ यहाँनिर, हेर्नु त। टोटल्ली तपाईँहरूको एन्सरै छ त यहीँ होइन, छ हेर्नु त। हेलो।
छ सर।
है, हुन त तपाईँको प्रोपर्टिजमा गएर हेर्न मिल्छ ह्यास होइन, त्यसरी पनि हेर्न मिल्छ, तर यहीँनिर छ कि भनेर यस्तो यस्तो टाइपको देखाउनु खोजेको क्या हजुरहरूले है। त्यो जेनरली डाउनलोडको पहिला चाहिँ हुन्थ्यो होइन, त्यो फाइल जहाँनिर डाउनलोड गर्ने हुन्थ्यो त्यसकै तल हुन्थ्यो होला ह्यास लेखेको चाहिँ। अहिले चाहिँ तपाईँको कसैले पनि हाल्न छोड्यो ल आजभोलि। अब यो चेक गर्नु होला, अब तपाईँहरूले ह्यास हेर्नुभयो थाहा हुन्छ तपाईँहरूलाई है। मैले कुनै त्यस्तो भेटेँ भने चाहिँ स्क्रिनसट हजुरहरूलाई सेयर गरिदिन्छु। अब अहिले त एक्ज्याक्टली लगइन सगिन गर्नुपर्छ, मैले खोज्नुपर्ने हुन्छ होइन। अब टाइम त हाम्रो क्लासमा त्यही एसेस खोज्दा खोज्दै सिद्धिन्छ है।
सो ओके, यसले चाहिँ गर्ने के हो त्यो चाहिँ हामी बुझौँ है। मेन चाहिँ बुझ्नुपर्ने कुरा हो। अब टाइम चाहिँ सकिन लागिसक्यो, यति चाहिँ कम्प्लिट गरौँ न त आज, अनि केही पढेर जाउँ। सो ओके, हजुरको चाहिँ इन्टिग्रिटीमा के हुन्छ त, यहाँनिर हाम्रो अलरेडी छ। अब के भयो त यसको चाहिँ होइन, यो चाहिँ इन्क्रिप्ट भयो। अब यो इन्क्रिप्ट भएको फाइलको के हुन्छ त, हजुरको एउटा ह्यास फर्म हुन्छ है। सो ह्यासलाई के हुन्छ त भन्दाखेरि ह्यासलाई डी ह्यास सी ह्यास केही पनि हुँदैन ल है। यो चाहिँ ए वान वे मात्र हो होइन। सो तपाईँहरूले त्यो हेर्नु पनि भएको होला, सुन्नु पनि भएको होला होइन। सो यसको चाहिँ के गर्न मिल्छ त भन्दाखेरि यो सबै यसको जसरी ह्यास जेनेरेट हुन्छ, हामीले हालैकी पढ्छौँ होइन क्रिप्टोग्राफीमा कसरी ह्यास जेनेरेट हुन्छ होइन, कुन कुन तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट अपरेटर्सहरूको युज भएर तपाईँको होइन यो ह्यासहरू जेनेरेट भएको हुन्छ, त्यो हामीले पढ्ने नै छौँ है। सो तपाईँहरूले गेट्सहरू पढ्नु भएको होला नि, एक्सअर अर गेटहरू होइन। सो त्यस्तो कोही हेल्प लिएर चाहिँ जेनरली बनिरहेको हुन्छ क्या यो मिक्स म्याक्स गरेर होइन। त्यो ट्रु फल्स ट्रु फल्सवाला जति पढ्नु भएको छ त्यस्तै त्यस्तै कन्सेप्टहरू हुन्छ, म बुझाउँछु तपाईँहरूलाई। सो अहिलेलाई के बुझ्नु भन्दाखेरि यसले चाहिँ ह्यास जेनेरेट गर्यो 1 2 3 4 होइन। सो यसले के गर्छ त भन्दाखेरि यो ह्यासलाई यसले फाइलको हेर्छ अनि यसले जेनेरेट गरेको ह्यास हेर्छ क्या 1 2 3 4, अनि मेरो फाइलको ह्यास चाहिँ 1 2 3 4 छ कि छैन है। एन्ड then तपाईँको के हुन्छ त म्याच गर्छ। बुझ्नुभयो कि बुझ्नु भएन?
हजुर सर।
अनि दुइटै म्याच भएन भने चाहिँ तपाईँको के छ त डाटा चेन्ज भएको छ है, भन्नुको मतलब के छ इन्टिग्रिटी मेन्टेन भएन है भन्ने कन्सेप्ट आउँछ। बुझ्नुभयो नि?
हजुर।
सुरुमा त डाटा के हो त्यसलाई प्रोटेक्ट गर्नु पर्यो होइन, त्यो अरूले देख्नु भएन है। सो तपाईँहरूले हेर्नु पनि भएको छ होला, वाट्सएपहरूमा आउँछ एन्ड टु एन्ड इन्क्रिप्सन भनेर होइन। त्यो चाहिँ तपाईँको इन्टिग्रिटीलाई मेन्टेन गरे होइन कि कन्फिडेन्सियालिटीलाई मेन्टेन गरेको है। अब के आउँछ अर्को सेकेन्ड स्टेप, हजुरको सेकेन्ड स्टेपमा चाहिँ ह्यासेसबाट तपाईँको के छ डाटा हुबहु छ कि छैन। तपाईँले यता हाई लेखिदिनु भएको छ अनि तपाईँले ल वाट्सएपकै कुरा गरौँ न होइन, कसैले कुरा गरिरहेछ लेख्नुपर्ने हाई थियो, तपाईँको बाई गयो भने उसले त त्यही अनुसार रिप्लाई दिन्छ नि त होइन। सो त्यही भएर यो डाटा चाहिँ पहिला चाहिँ कसैले देख्नु भएन बिचमा, त्यसपछि चाहिँ डाटा जस्तो छ त्यस्तै नै पुग्नु पर्यो हाम्रो होइन, डेलिभर होल पाथवेमा जस्तो छ त्यस्तै नै जानु पर्यो होइन, सेम फर्मेटमा होइन, सेम कन्टेन्टहरू भनौँ न, अलिकति पनि मोडिफाई हुनु भएन, चेन्ज हुनु भएन, टेम्पर हुनु भएन है, सेम जस्तो छ त्यस्तै नै हुबहु हुनु पर्यो है। अब अर्को कुरा आउँछ एभाइलेबिलिटीको, यो चाहिँ अलिक सिम्पल छ होइन। यो चाहिँ अब भनौँ न, अब डाटा चाहिँ जेनरली यो एभाइलेबिलिटीको कन्सेप्ट कति बेला आउँछ भन्दाखेरि सर्भरको कन्सेप्ट आउँछ। नर्मली हाम्रो केसमा त अलिक कमै देखिन्छ यो चाहिँ। जस्तै भनौँ यहाँनिर चाहिँ अब इन्टरनेट छ, अब यो चाहिँ गुगलको लाइक ड्राइभ नै हो अरे होइन, drive.google.com। अब तपाईँलाई चाहिँ गुगल ड्राइभमा केही फाइलहरू राख्नु भएको छ भने अरू कुनै पनि क्लाउड सर्भिसेस हो भने चाहिँ तपाईँहरूले यहाँनिर सर्टेन तपाईँहरूको जति पनि एप्लिकेसनहरू, डकुमेन्ट्सहरू होइन जे पनि राख्नु भएको छ त्यो चाहिँ तपाईँको के हुनु पर्यो, हुनु पर्यो कि परेन? हजुरको साइडमा सबै कुरा पर्फेक्ट छ भने, अब हजुरकै साइडमा इन्टरनेट छैन, घरि पानी परिरहेछ, बत्ती छैन भने त त्यो फरक कन्सेप्ट हो होइन। तर हजुरको एन्डमा चाहिँ सबै कुरा छ भने चाहिँ यहाँ चाहिँ के हुनुपर्छ, 24x7 into 365 days यो अन हुनैपर्छ, दिन रात यो अन हुनैपर्छ। हजुरले राति खोले पनि होइन, बिहान खोले पनि तपाईँको होइन, राति चाहिँ ए अफिस बन्द हुन्छ भरे बेलुका चल्दैन भने त्यस्तो गर्यो भने तपाईँहरूको चाहिँ यो ट्रस्ट हुन्छ त? हेलो, अरू वर्दी हुन्छ भनौँ न। क्लाउड तपाईँको कन्सेप्ट आएकै किन हो, जति बेला पनि एभाइलेबल हुनु पर्यो क्या। हाम्रो हार्ड डिस्क भरे कहाँ होला के होला होइन। सो तपाईँको यसमा चाहिँ टोटल्ली तपाईँको क्लाउडको अर इन्फर्मेसन सेक्युरिटीको कन्सेप्ट के हो भन्दाखेरि जब तपाईँले क्लाउडहरू अरू केही चलाइराख्नु भएको छ अरू ग्लोबल तपाईँको प्रेजेन्स छ भने हजुरको वेबसाइटकै कुरा गरौँ न, हजुरको वेबसाइट राति खोलौँ होइन बिहान खोलौँ जति बेला पनि खोलौँ, तपाईँको वेबसाइट त जति बेला पनि एभाइलेबल हुनु पर्यो नि, हो कि होइन
हो सर।
है? सो त्यही भएर तपाईँको के हुन्छ भन्दाखेरि सिआइए भनेको मस्ट हुन्छ क्या है। इन्फर्मेसन सेक्युरिटी अर तपाईँको साइबर सेक्युरिटी भन्नु, यसको लागि चाहिँ सिआइए ट्रायड भन्ने चाहिँ यो चाहिँ ट्रायङ्गल जस्तो हो। मैले चाहिँ अर्कै ट्रायङ्गल पढाउँछु है तपाईँहरूलाई चाहिँ, सिआइए ट्रायङ्गल चाहिँ पढाउँदिनँ मैले होइन। यो ट्रायड भनेको यस्तो ट्रायङ्गल हो, कसरी डाटा चाहिँ सबै कुराहरू यहाँ बिचमा हुनुपर्छ भन्ने कन्सेप्ट हो। तर यो बुझ्नुहोस् न तपाईँहरू होइन, यो अर्को कन्सेप्ट बुझ्नुहोस्, म यसमा अर्को पनि बुझाउँछु। यो कन्सेप्ट चाहिँ मेन टेक्निकल कन्सेप्ट हो, यो बुझेपछि तपाईँको यो बुझ्नु पर्दैन है। यो बुझेपछि हजुरहरूलाई थाहा हुन्छ होइन, कन्फिडेन्सियालिटी कसरी भइरहेछ पुरै हुबहु रियल लाइफमा, इन्टिग्रिटी कसरी हुन्छ होइन, अब कसरी गर्ने के गर्ने त त्यो त छँदैछ, तर अहिलेलाई चाहिँ तपाईँ थ्योरिटिकल एस्पेक्टबाट बुझ्नुहोस्। बुझ्नुभयो यति कि बुझ्नु भएन? कसैले केही क्वेसन छ भने सोध्नुहोस्। सिआइए ट्रेड अर सिआइए भनेर हामीले एलिमेन्ट्स अफ हजुरको यसमा चाहिँ तिनवटा एलिमेन्ट्स हेऱ्यौँ। अब भोलि चाहिँ हामीले अर्को तिनवटा हेर्छौँ। केही क्वेसन छ, केही कन्फ्युजन छ, केही नबुझेको सोध्नुहोस्। अझै पनि केही कन्फ्युजन छ भने क्लियर हुनु ल, फेरि नभन्नु तपाईँहरूले, फेरि इन्टिग्रिटीलाई ऊ त्यो के अरे ह्यासले चाहिँ यता गर्छ उता गर्छ त्यो चाहिँ नभन्नु होला। अब पहिला चाहिँ सबै ठाउँमा हुन्थ्यो होइन, आजभोलि तपाईँको केमा पनि हुँदैन, टरेनमा पनि ह्यास हुँदैन क्या। मैले लास्ट क्लासमा टरेनमा देखाएको थिएँ, टरेनमा पनि ह्यासै थिएन। अब आज यसमा पनि रेड ह्याटहरू देखाएको, लास्ट क्लासमा चाहिँ रेड ह्याटमा थियो, यसमा अब रेड ह्याटमा पनि छैन, त्यस्तै हुन्छ।
त्यो मैले म्याक्सिमम् देख्ने चाहिँ केही टोरेन्टबाट डाउनलोड गर्दा चाहिँ देख्छु त्यो ह्यास।
हजुर त्यही त, त्यहाँ चाहिँ थियो होइन। अब अस्ति नै मैले टरेन्ट किन देखाएन भन्दाखेरि लास्ट क्लासमा थिएन क्या। अब आज जस्तो हाम्रो घचपच भएको थियो नि त्यस्तै भयो, त्यही भएर टरेन्ट मैले सुरुमा नखोलेको आज। नर धेरै जस्तो तपाईँको टरेन्टमा चाहिँ हुन्छ ल त्यहाँनिर ह्यासेस, किनकि डाटा जस्तो छ बिचमा तपाईँको एट्याकरहरूले के चेन्ज गरिरहेछ कि त्यो त के हुन्छ भन्दाखेरि डिसेन्ट्रलाइजबाट आउने हो। सो त्यही भएर चाहिँ त्यो डाटा इन्टिग्रिटी मेन्टेन गर्नुपर्ने अति नै जरुरी हुन्छ क्या टरेन्टमा चाहिँ होइन, किनकि धेरै ठाउँबाट डाटा आउँछ, फेच भएर हुन्छ, बिचमा कसैले टेम्पर गर्न सक्ने चान्सेस धेरै नै हुन्छ।
उम्,
अब तपाईँको सर्भर र क्लाइन्टमा त तपाईँको बिचमा मात्र एट्याक हुने हान्ने हो, त्यहाँ त मल्टिपल सोर्स हुन्छ, कुनै एउटामा एट्याक हाने पनि तपाईँको डाटा टेम्पर हुनु हुन्छ नि त टोरेन्टवालामा चाहिँ है। अब हजुरको ओरिजिनलै डाटा टेम्पर छ भन्ने कन्सेप्ट नै हुन्छ, तर त्यो चाहिँ अब एडभान्स कन्सेप्ट हो होइन। अहिलेलाई चाहिँ बुझ्नलाई चाहिँ यो चाहिँ बुझ्नु होला। अब त्यहाँ if legit data छ भन्ने मात्र कन्सेप्ट हामी बुझेर जाउँ न अहिलेलाई, होइन त विवेकजी?
हुन्छ सर, हुन्छ।
होइन, सो त्यहाँबाट डाउनलोड गर्दा चाहिँ दुइटाको बिचमा फरक परेको छ कि छैन त्यति मात्र बुझौँ अहिलेलाई है त। सो यो बुझ्नुभयो, कसैले केही कन्फ्युजन छ? छैन भने चाहिँ हामी आजलाई यति नै गर्छौँ है। ओके, मैले स्टप सेयर स्क्रिन गरेँ है त, तपाईँहरूले केही छैन।